नमस्कार, कार्यक्रम सन्देश संवादको आजको अङ्कमा यहाँलाई स्वागत छ। सन्देश संवाद कार्यक्रम लोकलसन्देश.com को भिडियो संवाद कार्यक्रम हो। यो कार्यक्रममा हामी स्थानीय क्षेत्रमा नेतृत्व गरिरहनुभएका जनप्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि, किसान लगायत सम्पूर्ण समुदायहरूसँगको आवाज समेटेर हामी प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी सूर्योदय नगरपालिका, जुन पर्यटकीय नगरी सूर्योदय नगरपालिकाका नगर उपप्रमुख दुर्गा कुमार बरालसँग हामी संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। म लोकल सन्देश.कमलाई चाहिँ नि यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ राजनीतिक तथा सामाजिक व्यक्तित्व हुनुहुन्छ। तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो?
मलाई चाहिँ राजनीतिमा मेरो चाहिँ बाल्यकालको अवस्थादेखि नै मलाई इन्ट्रेस्ट भनौँ न, मेरो चाहिँ त्यसमा रुचि थियो र त्यस रुचिलाई चाहिँ नि मैले तपाईँको मेरो जीवनमा अब धेरै मैले चाहिँ कष्टहरू पनि भएको छु, दुःखहरू पनि भएको छु। भनौँ आर्थिक कारणले चाहिँ त्यो समयमा यो ठाउँमा चाहिँ तपाईँको आर्थिक चाहिँ क्षमता भएका परिवार व्यक्तिहरू साह्रै कमै थिए, त्यसभित्र म पनि पर्छु। एउटा गरिब परिवारमा जन्मेर मैले अन्यायको विरुद्धमा लड्ने र तपाईँको चाहिँ नि एउटा राजनीतिक क्रान्ति गर्नुपर्छ भन्ने मेरो मनमा चाहिँ सोच थियो र परिवर्तनको चाहिँ सिलसिलामा समतामूलक विकास, समतामूलक चाहिँ नि समाजको सिर्जना गर्नुपर्ने भन्ने मलाई चाहिँ मनमा नै लाग्थ्यो। त्यो कारणले र मेरो चाहिँ अलिकति मलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि मेरो पिता पनि तपाईँको चाहिँ अन्यायको विरुद्धमा धेरै लड्ने साहसी व्यक्तित्व हुनुहुन्थ्यो। त्यो कारणले मलाई चाहिँ त्यो एउटा भनौँ मेरो जिनमा पनि त्यो चाहिँ आयो र मैले चाहिँ तपाईँको राजनीतिमा भाग लिन कोसिस गरेँ र तपाईँको करिबन मेरो विद्यार्थी जीवनमा पनि म राजनीति गर्थेँ भनेदेखि तपाईँको त्यस पछाडि मैले राजनीतिप्रति चाहिँ नि तपाईँको मेरो रुचि रह्यो।
तपाईँ राजनीतिक यात्रा सामाजिक क्षेत्रमा काम गरिरहँदाखेरि तपाईँले राजनीति गर्दाखेरिको यहाँको गाउँ समाजको अवस्था कस्तो थियो र अहिले नयाँ नयाँ राजनीतिक दलहरू नेतृत्व गरेर आइरहेछ, अहिले पहिलेको राजनीति गर्ने अवस्था र अहिलेको राजनीति गर्न सहज असहज कस्तो पाउनुभयो?
मैले पञ्चायतकाल पनि भोगेको छु। पञ्चायतकालको राजनीति पनि हेरियो, त्यसलाई अनुभव पनि गरियो। पञ्चायतकालमा राजनीति गर्दै गर्दा एउटा व्यक्तिले अवसरहरू चाहिँ नि कम पाउने गरिन्थ्यो र तपाईँको त्यो राजनीति गर्ने सिलसिलामा त्यतिखेरको शासन पद्धति चाहिँ नि एउटा भनौँ जो मान्छे चाहिँ नि समाजका प्रतिष्ठित छ त्यस्तो व्यक्तिहरूको हातमा चाहिँ शासन पद्धति पुग्थ्यो र भनिन्थ्यो डेमोक्रेसी चाहिँ छ भनिन्थ्यो, प्रजातन्त्र चाहिँ छ भनिन्थ्यो, तर प्रजातन्त्रको चाहिँ नि वास्तविक चाहिँ तपाईँको त्यसको जुन परिचालन हुनुपर्ने हुन्छ त्यो चाहिँ कम थियो र शासन पद्धतिमा आउँदै गर्दाखेरि शासक चाहिँ नि जनताप्रति चाहिँ उत्तरदायित्व थिएन, स्वयं आफू शासक हो, मलाई चाहिँ मान्नुपर्छ भन्ने खालका त्यो बेलाको समयदेखि म चाहिँ तपाईँको राजनीतिमा भाग लिँदै आएका थिएँ। र त्यो बेलामा राजनीति गर्न चाहिँ तपाईँको अन्य राजनीतिमा हामी बहुलवाद मान्ने मान्छे, बहुदल मान्ने मान्छे चाहिँ नि तपाईँको त्यतिखेर त्यस्तो तपाईँको बन्देजको राजनीति थियो, बहुदलीय शासन पद्धतिलाई चाहिँ बन्देजको राजनीति थियो। कसैले पनि तपाईँको एउटा त्यो शासन पद्धतिको विषयमा चाहिँ कुरा उठाउन पाउँदैन थियो। त्यो बेला अति नै कठिन थियो भन्ने मलाई लाग्छ। र जब नेपालमा तपाईँको चाहिँ नि यो बहुदलीय व्यवस्थाको पुनः सुरुवात भयो अथवा हामीले प्राप्त गऱ्यौँ, त्यो प्राप्त गरिसकेपछि चाहिँ नि तपाईँको नेपालमा भनौँ जनताबाट तपाईँको शासन गर्ने पद्धतिको सुरुवात भयो। त्यो सुरुवात पछाडि भनेदेखि चाहिँ अलिकति सबैले तपाईँको राजनीतिमा भाग लिने अवसरहरू पाए, बोल्न पाए, मौलिक हक अधिकारको कुरा उठ्यो। यता तपाईँको चाहिँ नि भनौँ सूचनाको हकको कुरोहरू चाहिँ उठ्यो। त्यस पछाडि भनेदेखि चाहिँ अलिकति फड्को मारेको हो भन्ने मलाई लाग्छ। र मैले राजनीतिक यात्रा गर्दै गर्दाखेरि चाहिँ नि त्यस्तो चाहिँ तपाईँको भनौँ कठिनहरू त भोग्न परेन। मलाई 46-47 सालको आन्दोलनमा चाहिँ अलिअलि थाहा छ।
मलाई कहिले पनि कम्युनिस्ट भनेर चाहिँ तपाईँको त्यो म व्यक्ति त भन्न चाहन्न, अहिले त्यतिखेरको डिएसपीले तपाईँको म कम्युनिस्ट भन्ने कुरो थाहा पाइसकेपछि चाहिँ मलाई पक्राउ पुर्जी आएको थियो। त्यो पक्राउ पुर्जी आइसकेपछि म केही समय तपाईँको खरसाङमा गएर चाहिँ बसेको थिएँ। त्यस पछाडि केही समय पछाडि म फिर्ता भएर फेरि बहुदलीय व्यवस्थाको चाहिँ घोषणा भयो, भइसकेपछि म यहाँ आएको थिएँ।
अहिले तपाईँ सूर्योदय नगरपालिकाको नगर उपप्रमुखको भूमिकामा हुनुहुन्छ र तपाईँ पनि यो फिकल पहिलेको फिकल गाविसमा बसेर राजनीति नेतृत्व गर्दै आउनुभएको हो। अहिले नगर उपप्रमुख भइसके पछाडि यो सूर्योदय नगरपालिकाका सम्भावना र चुनौतीहरू के के रहेछन् र त्यसलाई कसरी अगाडि चाहिँ बढाउँदै हुनुहुन्छ?
मैले 2054 सालको निर्वाचनमा वडाध्यक्ष भएँ। वडाध्यक्ष भइसके त्यो गाउँ विकास समिति, त्यो गाउँ विकास समितिलाई पनि अनुभव गरेको छु। त्यतिखेरको तपाईँको अधिकार क्षेत्र समितिले, गाउँ विकास समितिले प्राप्त गर्ने अधिकार क्षेत्रहरू र अहिले तपाईँको यो तीन तहको सरकारमा स्थानीय सरकारले प्राप्त गरेको अधिकार क्षेत्रहरूमा धेरै चाहिँ तपाईँको फरक छन्। त्यो ताका तपाईँको एउटा समिति र अहिले सरकार, यो सरकारले तपाईँको स्थानीय सरकारले पनि 22वटा बुँदामा हामी कानुन बनाउन प्राप्त सक्छौँ, कानुन बनाउँछौँ, निर्माण गर्छौँ। र त्यो कानुन निर्माण गर्दै गर्दाखेरि त्यो कानुनको कार्यान्वयन पक्ष पनि स्थानीय सरकारले गर्छ। अर्को चाहिँ तपाईँको हामीसित सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारको बिचमा पनि साझा अधिकारहरू छन्। त्यो साझा अधिकारहरूको पनि हामीले प्रयोग गर्छौँ। र मलाई के लाग्छ भनेदेखि चाहिँ तपाईँको अधिकार प्राप्त सरकार हो भन्ने मैले बुझाइ छ, मेरो ठम्याइ छ। तर पनि के हो भनेदेखि तपाईँको जुन यो सूर्योदय नगरपालिकाभित्र विकास निर्माणका कुराहरू भन्नुभयो तपाईँले, विकास निर्माणको कुरा भनेको भौतिक पूर्वाधार मात्रै होइन भन्ने मेरो ठम्याइ छ। मैले चाहिँ के हो भने मानवीय एउटा क्षमता विकास, मानवीय सिप विकास, मानवीय चाहिँ तपाईँको आर्थिक विकास अनि सम्पूर्ण तपाईँको एउटा नागरिकहरूको चाहिँ नि हरेक क्षेत्रमा चाहिँ तपाईँको उत्कृष्ट हुनुपर्छ भन्ने ठम्याइका साथ त्यो विकास हो भन्ने मैले ठानेको छु। सँगसँगै हाम्रो उत्पादनहरू हुन्छन्। हामीलाई अहिले चाहिँ नि तपाईँको हाम्रो आनी बानी पनि के छ भनेदेखि अलिक सुविधा सम्पन्न हुनुपर्छ, सुविधा प्राप्त भयो भने मात्रै गर्न सकिन्छ भन्ने एउटा हाम्रो बुझाइ चाहिँ छ। तर के हो भने उत्पादनलाई हेरेर हामीले चाहिँ नि तपाईँको हाम्रो गाउँघरको उत्पादन, हाम्रा उत्पादनहरूलाई चाहिँ नि कृषि उत्पादन, मैले भनेको कृषि उत्पादनलाई हेरेर हामीले सडकहरू पनि निर्माण गरेका छौँ, सडकहरू निर्माण गर्ने कोसिस गरेका छौँ। र त्यो के हो त भन्दाखेरि चाहिँ नि हामीलाई धेरै चुनौतीहरू निर्माण गर्दै गर्दा छन्। हाम्रो बजेट भनेको चाहिँ नि मलाई लाग्छ हाम्रो राजस्व भनेको 7 देखि 8 करोड रुपियाँ छ। र हामीले चाहिँ नि तपाईँको के हो त भन्दाखेरि जुन सङ्घीय सरकारबाट हामीलाई प्राप्त रकमहरू हुन्छन्, त्यो प्राप्त रकमहरू चाहिँ नि तपाईँको केही समानीकरणको रकमहरू चाहिँ नि हामीलाई कटौती भएर आउँछ अहिले। तर अन्य कुरोहरू चाहिँ शर्तका अनुसारमा जुन शर्तमा हामीले प्रयोग गर्नुपर्ने रकम हो त्यो प्रयोग मात्र गर्न पाउने हुन्छ। र मलाई के लाग्छ भने भूगोल ठुलो भएको कारणले यो सूर्योदय नगरपालिका 252 स्क्वायर किलोमिटरमा फैलिएको छ। र भूगोलले पनि के हो त भन्दाखेरि चाहिँ नि एउटा घर 1 किलोमिटरको फरकमा पनि हामी बसेका छौँ। त्यो बसेको कारणले गर्दाखेरि पनि हाम्रो भूगोलका कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ चुनौतीहरू धेरै छन्। हामीले जनआकाङ्क्षाका आधारमा जनका आकाङ्क्षाको अनुरूप हामी काम गर्न चाहिँ त्यो जुन हामीसित बजेट हुन्छ त्यो बजेटले सक्ने कुरो क्षमता हामीसित रहँदैन भन्ने कुरो छ। र मलाई के लाग्छ भनेदेखि चाहिँ नि जसरी तपाईँको काठमाडौँमा तपाईँको मलाई लाग्छ काठमाडौँलाई मैले उदाहरण दिएँ, काठमाडौँ 49 स्क्वायर किलोमिटरमा फैलिएको छ, त्यसको बजेट चाहिँ नि तपाईँको आन्तरिक राजस्व चाहिँ तपाईँको उसको 5 देखि 6 अरब रुपियाँ उठ्छ। र उसलाई तपाईँको त्यो सुविधा सम्पन्न एउटा चाहिँ राजधानी हो, त्यहाँ हरेक विकास क्षेत्र भएको छ, उसलाई काम गर्न सजिलो हुन्छ। तर हामी कहाँ त त्यो छैन। हामी त भर्खर भर्खर यो चाहिँ तपाईँको बामे सर्दै गरेको सरकार हो भन्नुपर्छ। भर्खरै मात्रै चाहिँ तपाईँको हामी चाहिँ यो सङ्घीयतालाई कसरी दह्रो बनाउन सकिन्छ, दिगो बनाउन सकिन्छ भन्ने कुरोमा लागिराख्दाखेरि स्थानीय सरकारलाई चाहिँ जनताको नजिकको सरकार भन्ने बुझाइ छ। तर आर्थिक क्रियाकलाप गर्न चाहिँ नि तपाईँको अति नै कठिनाइ छ। यही मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि चाहिँ नि यदि स्थानीय सरकारलाई बलियो बनाएर सङ्घीयतालाई चाहिँ जनतालाई अनुभव गर्ने दिलाउने हो भनेदेखि चाहिँ तपाईँको सङ्घीय सरकारले प्रदेश सरकारले बजेट विनियोजन गर्दै गर्दाखेरि चाहिँ नि कमसेकम भूगोलको आधारमा चाहिँ तपाईँको तराई, मधेस, पहाड, हिमाललाई चाहिँ नि तपाईँको हेरेर अनि बजेट चाहिँ छुट्याउँदै गर्दाखेरि पहाड र हिमाललाई चाहिँ बजेट विनियोजन गर्न अलिक बढी गरिदियो भनेदेखि चाहिँ अनि मात्रै विकास हुन्छ भन्ने मलाई लाग्छ। अहिले यो कुरा पनि आइसकेको छ कि पहाडबाट किन बसाइसराई गरेर चाहिँ तपाईँको मधेस जाँदैछन्, अन्य क्षेत्र सहरी क्षेत्रमा जाँदैछन्, किन पहाड खाली भयो भन्ने कुरो आएको छ। यसलाई चाहिँ तपाईँको सङ्घीय सरकारले मध्यनजर गर्नुपर्छ भन्ने कुरो पनि मेरो ठम्याइ छ।
नीति तथा कार्यक्रम सूर्योदय नगरपालिकाले हरेक आर्थिक वर्षमा ल्याउँछ र प्रस्तुत पनि नगर उपप्रमुख भएको हिसाबले तपाईँले गर्नुहुन्छ। नगर क्षेत्रका प्राथमिकीकरणहरू चाहिँ के के छन्?
यो सबभन्दा पहिला त यो जुन हामी यो नीति र कार्यक्रम बनाउँछौँ, नीति र कार्यक्रम बनाउने कुरोमा हामी तपाईँको जनप्रतिनिधिहरूले मात्र चाहिँ बनाउँदैनौँ। हामीले सरकारवालाहरू सबैलाई निमन्त्रणा गर्छौँ। निमन्त्रणा गरेर उहाँहरूको राय सुझाव लिएर चाहिँ हामी र अघिल्लो वर्षको आधार हामीले गरेका नीति र कार्यक्रमका आधारहरूलाई पनि हेर्छौँ र हामीले गरेका विकास निर्माणका कुराहरूलाई पनि हामी समग्र रूपमा हेर्छौँ। त्यस पछाडि हामीसित पाँचवटा विकास क्षेत्रहरू छन्। पाँचवटा विकास क्षेत्र चाहिँ विकास समितिहरू छन्। त्यो विकास समितिहरूलाई चाहिँ हामी के भन्छौँ भनेदेखि टोलबाट चाहिँ तपाईँको योजनाहरू छनौट गरेर ल्याउनु पर्यो। टोल समितिहरूसित बसेर छलफल गर्नु पर्यो। त्यस पछाडि वाडा कार्य समितिमा छलफल गर्नु पर्यो। वाडा कार्य समितिमा छलफल गरेर ल्याएका योजनाहरू अनि तपाईँको हाम्रो समितिहरू छ, त्यो समितिहरूसित चाहिँ तपाईँको हाम्रो शाखाका सम्पूर्ण कर्मचारी साथीहरू अनि तपाईँको उपप्रमुख लगायतका हामी तपाईँको चाहिँ प्रमुख प्रशासकीय लगायत बसेर हामी तपाईँको त्यो आएका जुन योजनाहरू छन् त्यो योजनाहरूमाथि छलफल, बृहत छलफल हामी गर्छौँ। त्यो छलफल गर्दै गर्दाखेरि चाहिँ त्यो योजनाहरू चाहिँ तपाईँको आउँदै गर्दा त्यो जनअनुकूल छ कि छैन अथवा भूगोल अनुकूल छ कि छैन अथवा हामीले इच्छा गरे बमोजिम त्यसले चाहिँ भोलि गएर त्यसको उपलब्धिमूलक छ कि छैन भन्ने कुरो हामी हेर्छौँ र त्यसलाई प्राथमिकीकरण गर्नको लागि चाहिँ हामीले कुन कुन क्षेत्र चाहिँ पहिला हामीले गरेर जाने अथवा सूर्योदय नगरपालिकालाई आत्मनिर्भरतातर्फ लाँदै गर्दा कुन क्षेत्र रोजाइ गर्नुपर्छ भन्ने कुरोमा हाम्रो चाहिँ तर्क छलफल चल बहस चल्छ। त्यस पछाडि मात्रै हामी तपाईँको चाहिँ योजना छनौट गर्ने प्रक्रियाहरूमा चाहिँ हामी लाग्छौँ र त्यो योजना छनौट गर्नुभन्दा जुन हामी नीति र नीति बनाएका हुन्छौँ त्यो नीति र योजना चाहिँ तालमेल मिले कि मिलेन भन्ने कुरोमा नि हामी हेर्छौँ र त्यस पछाडि मात्रै हामी तपाईँको योजनाहरूलाई चाहिँ परिपूर्तितिर चाहिँ हामी लाने कोसिस गर्ने गर्छौँ।
हामी प्रश्नहरू पनि गरिरहेछौँ सङ्घीयताप्रति, तर सङ्घीयताको मर्म चाहिँ के छ भने आन्तरिक रूपमा आफ्नो स्रोत वृद्धि गर र त्यसलाई चाहिँ प्रयोग गर भन्ने पनि यो सङ्घीय संविधानको चाहिँ एउटा मर्म छ। सूर्योदय नगरपालिकाले आन्तरिक स्रोत वृद्धिका लागि कस्ता कार्यक्रम गर्दैछ र राजस्वको सङ्कलनको अवस्था कस्तो छ?
मलाई के लाग्छ भनेदेखि यो चाहिँ जुन उपप्रमुखहरूलाई दिएको अधिकार क्षेत्रहरू छ संविधानले अब्जसे खालको यो अब्जस पाउने जति चाहिँ उपप्रमुखहरूलाई दिएको हुन्छ अथवा उपाध्यक्षहरूलाई दिएको छ। सहज अब प्रमाणीकरण गर्नेदेखि अधिकार क्षेत्रहरू जति पनि छन् त्यो चाहिँ नै प्रमुखले प्राप्त गरेको छ। र यो अब्जसका बावजुद पनि के हो भनेदेखि चाहिँ नि एउटा नेताले अथवा एउटा नेताले चाहिँ तपाईँको उसको भिजन के रहन्छ, उसको सोच के रहन्छ भनेदेखि मेरो पालिका अथवा मेरो देशमा मैले केही गर्नुपर्छ, केही नयाँ कुराहरू चाहिँ प्राप्ति गर्नुपर्छ र नागरिकहरूलाई चाहिँ नि त्यो चाहिँ जुन हामीले विकास गर्छौँ त्यसको चाहिँ अनुभव दिलाउनुपर्छ भन्ने कुरोमा हामी लागेका हुन्छौँ। त्यो कारणले पनि आर्थिक क्षेत्रमा हामी सबल भएनौँ भनेदेखि, भइएन भनेदेखि तपाईँको केही पनि गर्न सकिँदैन भन्ने कुरो मैले अघि पनि बोलिसकेँ। काठमाडौँको आन्तरिक राजस्व, हाम्रो आन्तरिक राजस्व अघि मैले तुलना गराइसकेँ। अब कस्तो रहन्छ भनेदेखि चाहिँ तपाईँको यो सोच, नागरिकको सोच, त्यो काठमाडौँको नागरिकको सोच र एउटा तपाईँको गाउँको नागरिकको सोचमा फरक हुन्छ। त्यो फरक कहाँ हो भनेदेखि तपाईँको काठमाडौँको नागरिकहरू चाहिँ तपाईँको चाहिँ उनीहरूले अनुभव गरिसकेको हुन्छन्, अनुभव बटुलिसकेको हुन्छन्। विकास निर्माणको टेस्ट पनि गरिसकेको हुन्छ र तपाईँको राजस्व पनि तिर्नुपर्छ भन्ने एउटा भावनाको वृद्धि पनि गरेको हुन्छ, पैदा पनि भइसकेको हुन्छ। तर हाम्रो जस्तो जुन तपाईँको यो भनौँ पहाडी क्षेत्रहरूको जुन पालिकाहरू छन् अथवा जिल्ला छन्, त्यस्तो क्षेत्रमा चाहिँ सोच परिवर्तन गर्न चाहिँ पहिलो कठिन रहेछ भन्ने कुरो चाहिँ मैले अनुभव गरेको छु। त्यसका बावजुद पनि हामीले के हो त भन्दाखेरि यो सबैभन्दा पहिला हाम्रो क्षेत्रमा स्रोतहरू के के हुन्, राजस्वका स्रोतहरू के के हुन सक्छ, त्यसका दायराहरू के के हुन सक्छ भन्ने कुरोमा हामी लागेका छौँ र त्यो दायराहरूलाई चाहिँ छनौट गर्ने प्रक्रियाहरूमा हामी लागेका छौँ। हाम्रा स्रोतहरू त्यस्तो छैन। इलाम जिल्लाको हकमा हामीसित तपाईँको त्यस्तो खोला नालाहरू पनि छैनन्। खोला नालाबाट जुन बलुवा गिटी हामीले ढुङ्गा बेच्न पाउँथ्यौँ, जो तपाईँको ठुला ठुला छैन नगरपालिकाहरू अथवा इलामै नगरपालिकाको हेर्ने भने इलाम नगरपालिकालाई त्यो प्राप्त छ, तर हामी कहाँ त्यो छैन। त्यसका बावजुद पनि हामीले के हो त भन्दाखेरि चाहिँ हामीसित भएका क्षेत्रहरू के के हुन सक्छन् भन्ने कुरोमा हामी लागेका छौँ। र भूमिकर, अब यो भूमिकर चाहिँ नि तपाईँको कस्तो हो भनेदेखि चाहिँ नि भूमिमा तपाईँको कृषि क्षेत्रमा काम गर्ने किसानलाई हामीले म आइकन जुन म आउनुभन्दा जुन अगाडि चाहिँ नि तपाईँको किसानहरूलाई चाहिँ भूमिकर लगाइएको थियो, त्यसमा मैले फेरबदलै गरेको छैन, फेरबदल गर्ने कोसिसै गरेको छैन। किनभनेदेखि उत्पादनमा लाउने हो कर चाहिँ नि, उत्पादनमा लाउने हो र उत्पादनबाट चाहिँ नि तपाईँको चाहिँ नि उसले कमाएको धनमा कति चाहिँ लाउने हो भन्ने कुरोमा चाहिँ हो, त्यो चाहिँ हामीले बुझेका छौँ। त्यो बुझाइ भइसकेपछि चाहिँ नि भूमिकरमा कृषि क्षेत्रमा चाहिँ हिजो जुन थियो 74 पछाडिको त्यसकै आधारमा चाहिँ हामी गएका छौँ भनेदेखि अहिले भूमि वर्गीकरण भइसकेपछि चाहिँ भूमि वर्गीकरण भनेर आइसकेपछि चाहिँ नि जुन वर्गीकरणहरू भएको छ र अहिले सूर्योदय नगरपालिकाले GIS बाट चाहिँ तपाईँको नक्सा हेर्ने कुरोहरू पनि गर्छौँ, हाम्रा बाटाघाटाहरू कहाँ छन् भन्ने कुरो पनि हामीले हेरेका छौँ। त्यो हेरिसकेपछि चाहिँ तपाईँको हाम्रो घर जग्गाहरू चाहिँ जहाँ बढी बिक्छ, बिक्री हुन्छ अथवा त्यसो क्रियाकलापहरू हुन्छ, त्यस्तो ठाउँहरूलाई मात्रै चाहिँ तपाईँको अलिकति हामीले फोकस गरेका छौँ र करहरू चाहिँ वृद्धि गर्ने गरेका छौँ। त्यसो गर्दै गर्दाखेरि चाहिँ तपाईँको सम्पत्ति कर, भूमि कर, व्यावसायिक करहरू, व्यावसायिक करहरूमा पनि क्याटागोराइज गरेको छ। क्याटागोराइज गर्दै गर्दा कुन स्तरको मान्छे व्यापारी हो, त्यो व्यापारीको आधारमा चाहिँ तपाईँको हामीले त्यो चाहिँ तपाईँको उसलाई राजस्व चाहिँ असुली गर्ने गरेका छौँ भनेदेखि होटल व्यवसायी अन्य क्षेत्रमा पनि हामीले त्यसरी नै क्याटेगोराइज गरेर गर्ने गरेका छौँ। र अर्को चाहिँ पर्यटन क्षेत्र हो हाम्रो एउटा। यो पर्यटन क्षेत्र भएको कारणले पर्यटनलाई नै हाम्रो चाहिँ आधारबिन्दु, आर्थिक आधारबिन्दु चाहिँ हाम्रो यदि सूर्योदय नगरपालिका आर्थिक क्षेत्रमा सम्पन्न हुने हो भनेदेखि चाहिँ पर्यटनलाई नै चाहिँ हामीले आधार मान्नुपर्छ एउटा, र दोस्रो चाहिँ कृषिलाई नै आधार मान्नुपर्छ भन्ने कुरोमा हामी लागेका छौँ। र अहिले कृषिमा उत्पादन फेरि जमिनमा होइन, जमिनमा त हाम्रो जे छ छँदैछ, तर कृषि उत्पादनमा कसरी वृद्धि गराउने भन्ने कुरोमा हामी लागेका छौँ। त्यसमा पनि हामीले गरिरहेको कुरो चाहिँ दुधलाई बढी चाहिँ प्राथमिकता दिएको छौँ। हामीले कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने भन्ने कोसिसमा गएका छौँ। हामीसित अहिले 80,000 लिटर पर डे दुध हुन्छ भनेदेखि त्यसलाई 2 लाख लिटर चाहिँ दुध बनाउने र त्यो दुध बिक्री गर्न बजारीकरण पनि खोजी गर्ने र अहिले चाहिँ त्यो बजारीकरण चाहिँ यो हाम्रो देशमा मात्रै होइन, तेस्रो मुलुकमा पनि गर्ने उद्देश्यले खोरेट मुक्त बनाउनुपर्छ भनेर पनि हामी लागेका छौँ। यसै अन्य उत्पादनहरू अलैँचीलाई कसरी चाहिँ तपाईँको फेरि पनि पुनर्स्थापित गर्ने, आलुलाई कसरी पुनर्स्थापित गर्ने, अदुवालाई कसरी पुनर्स्थापित गर्ने र हाम्रो जुन अहिले इस्कुस छ इस्कुसलाई पनि हामीले सब्सिडी दिएर भए पनि कसरी चाहिँ माथि उठाउने भन्ने कुरामा हामी लागेका छौँ भने अन्य उत्पादनहरू थुप्रै छन् हामीसित। साग सब्जी हामीले दैनिक उपभोग गर्ने साग सब्जीहरू थुप्रै उत्पादन हुन्छ, त्यसलाई पनि कसरी वृद्धि गर्ने भन्ने कुरोमा हामीले चाहिँ एउटा कृषि सङ्कलन केन्द्र चाहिँ हाम्रो 9 नम्बर वाडामा बनिरहेछ। त्यहाँ त्यसको माध्यम मार्फत चाहिँ हामी तपाईँको त्यसलाई बजारीकरण गर्ने कुरोमा हामी लागेका छौँ। र त्यसो गर्दै गर्दा चाहिँ समग्रमा मैले के भनेको भनेदेखि पर्यटन क्षेत्रमा पनि हामीले चाहिँ नि धेरै चाहिँ नि त प्राकृतिक सौन्दर्यता भएको ठाउँहरूलाई हामीले हेरेका छौँ र अर्को चाहिँ तपाईँको हामीले प्राकृतिक क्षेत्र नभए पनि त्यसलाई चाहिँ नि कृत्रिम क्षेत्र के हुन सक्छ, बनाउन सकिन्छ, निर्माण गराउन सकिन्छ भन्ने उद्देश्यले पनि तपाईँको बढीभन्दा बढी चाहिँ नि पर्यटकहरूलाई चाहिँ भित्र्याउने मात्रै होइन, यसलाई गन्तव्यको रूपमा चाहिँ नि परिष्कृत गर्नुपर्छ भन्ने कुरोमा नि हामी लागेका छौँ। त्यसको लागि चाहिँ नि तपाईँको त्यो आर्थिक क्रियाकलाप गर्नका लागि चाहिँ नि सूर्योदयलाई मात्रै गर्न चाहिँ हुँदैन।
इलामकै 10वटै पालिका मिलेर चाहिँ तपाईँको यो काम पर्यटक क्षेत्रमा अगाडि बढ्यो भनेदेखि सबैको राजस्व चाहिँ वृद्धि हुन्छ भन्ने मलाई लागेको छ। र राजस्व वृद्धि गर्ने कुरोमा अन्य कुरोहरू पनि हामी चाहिँ अन्य क्षेत्रहरू पनि चाहिँ खोजी गर्ने गरेका छौँ। र अहिले सूर्योदय नगरपालिकाको हामीले जुन एउटा प्रक्षेपण गरेका थियौँ 6 करोड 14 लाख रुपियाँ गत सालको राखेको थियौँ भने त्यो वृद्धि भएर अहिले 7 करोड भएको छ। र हामीले अब आउने सालमा चाहिँ 8 देखि 9 करोड बनाउँछौँ भन्ने कुरोमा चाहिँ हामी लागेको छौँ, प्रक्षेपण गरेछौँ, त्यो पक्कै पनि पुरा हुन्छ भन्ने ठानेको छु।
नगर उपप्रमुख भइसकेपछि तपाईँको कार्यक्षेत्र चाहिँ एउटा चाहिँ न्यायिक क्षेत्र पनि हो, तपाईँ न्यायाधीश पनि हुनुपर्ने अवस्था छ। यो संविधानले एउटा दिएको अधिकार हो र त्यसको चाहिँ प्रयोग पनि भइरहेको छ। र न्यायिक क्षेत्रको आउने उजुरीहरूको निरूपण र तिनीहरूलाई छिटो चाहिँ फर्सट गर्नको लागि तपाईँले कसरी अघि बढिरहनु भएको छ?
यो न्याय क्षेत्र एकदमै भेग क्षेत्र हो, यो अलिकति गम्भीर क्षेत्र पनि हो। यस्तो कुरोमा म अलिकति संवेदनशील पनि छु, म कानुनको विद्यार्थी पनि हुँ, भए तापनि म संवेदनशील छु। यसलाई हामीले प्रयोग गर्न त पाएका छैनौँ। प्रयोग गर्ने भनेको तपाईँको जो अभ्यासमा छन्, जो चाहिँ तपाईँको अदालत अन्य तपाईँको पेसागत रूपमा बसेको हुन्छ, उहाँहरूलाई सजिलो हुन्छ। र यो मलाई चाहिँ के लाग्छ भनेदेखि हामी कहाँ उजुरीहरू चाहिँ 74मा जति आउने गरेका थियौँ अहिले धेरै कम भएको छ। के लाग्छ भनेदेखि जब मान्छे चाहिँ नि विपन्नताबाट माथि उठ्दै जान्छ अथवा एउटा सुव्यवस्थित समाजको चाहिँ सिर्जना हुँदै जान्छ, त्यो सिर्जना भइसकेपछि चाहिँ यस्ता गतिविधिहरू कम हुन्छन्, झैझगडाहरू कम हुन्छन् भन्ने मैले ठानेको छु। त्यही अनुसार सूर्योदय नगरपालिका अहिले चाहिँ तपाईँको मलाई लाग्छ मुलुककै यो चाहिँ अहिले छैठौँमा भर्खर प्रवेश गरेको छ भनेदेखि तपाईँको सम्पादन क्षेत्रमा, कार्य सम्पादनको क्षेत्रमा दोस्रो पनि भइसकेको छ होइन। लिजामा अहिले मलाई लाग्छ प्रथमै होला कोशीको भन्ने मैले ठानेको छु, आएको छ। र त्यसो गर्दै गर्दाखेरि के हो भनेदेखि चाहिँ एउटा यो सूर्योदय नगरपालिका चाहिँ नि सरकारसितको चाहिँ नजिकता अथवा सरकारसित चाहिँ सन्तुष्टिसँग चाहिँ अगाडि बढेको छ। र यहाँको समाज चाहिँ तपाईँको यो सरकारले गरेका जति पनि क्रियाकलापहरू छन् त्योसित चाहिँ तपाईँको उनीहरू प्रभावशील छन् भन्ने कुरो मैले ठानेको छु। त्यो आधारले न्यायिक क्षेत्रमा चाहिँ अहिले मलाई लाग्छ न्यायको क्षेत्रमा जुन निवेदनहरू आउने कुरोहरू छन् त्यो चाहिँ कम छ। आउँदै गर्दा कस्तो निवेदन आउँछ भन्दाखेरि लेनदेनको बढी, जो चाहिँ तपाईँको हामीले हेर्नै मिल्दैन, त्यो अधिकार क्षेत्रभित्रै पर्दैन। त्यो नभए पनि हामी के हो भने ठाडो निवेदन लिएर हाम्रै समाजको हो भन्ने हिसाब किताबले मेलमिलाप गराउने प्रक्रियामा चाहिँ हामी लाग्छौँ। निरूपण गर्ने कुरोमा सूर्योदय नगरपालिका म अब 3 वर्ष हुन आँटिसक्यो, 3 वर्ष भयो। यो 3 वर्षमा नि बढी भयो होला, 3 वर्ष बढी भइसक्दा पनि मैले निरूपण गरेका छैन। यो के हो त भन्दा सैद्धान्तिक हिसाबले सिद्धान्त त के हो त भन्दाखेरि सबैलाई जय जय होस् भन्ने चाहिँ सिद्धान्त हामीले अपनाएका छौँ। र अहिले तपाईँको हामीले चाहिँ सूर्योदय नगरपालिकाको न्यायिक समितिले चाहिँ निवेदनहरू ठाडा निवेदन पनि लिन्छौँ, प्रक्रियागत आउने निवेदन पनि हामी लिन्छौँ। त्यो प्रक्रियागत आएको निवेदनहरूलाई प्रक्रियागत रूपमा लान्छौँ। र मेलमिलाप समिति एउटा के छ त भन्दाखेरि हाम्रो 14 वडामा चाहिँ मेलमिलाप केन्द्रहरू छन् अनि नगरमा चाहिँ तपाईँको नगर मेलमिलाप समिति छन्। नगर मेलमिलाप समितिले वडामा मिल्न सकेन 3 पटकसम्म भनेदेखि चाहिँ तपाईँको अनि नगरमा आएर त्यो हेरिन्छ। नगरमा पनि 3 पटकसम्म मिलेन भनेदेखि अनि उपप्रमुख सहितको टिम मिलेर उहाँहरूलाई मेलमिलाप गराउने पक्षमै हामी जान्छौँ। आजसम्म त्यस्तो परिस्थिति जन्मिएको छैन, आएको छैन। हामीले मेलमिलाप गराउने कुरा मेलमिलापबाट नै तपाईँको हामीले समाधान गरेका छौँ, सम्पन्न गरिदिएका छौँ। तर त्यो सम्पन्न गरेर सम्पादन गरेका जुन हामीले मुद्दाहरू छन् त्यो मुद्दाहरू बल्झेर आएको पनि छैन, अहिलेसम्म आएको छैन। अब 100मा तपाईँको 2-3 वटा आउनु भनेको स्वाभाविक हो, त्यो चाहिँ नि तपाईँको, तर हामीले हेर्दाखेरि चाहिँ नि त्यसरी आएको देखिन्न। तर चुनौती चाहिँ छ। चुनौती के छ भनेदेखि चाहिँ तपाईँको यता मेलमिलाप पनि गराइन्छ अथवा निरूपण पनि गराउँछन् भने त्यसको कार्यान्वयन पक्ष चाहिँ तपाईँको कार्यपालिकाले गर्नुपर्ने हुन्छ। त्यो कार्यपालिकाले अहिलेसम्म चाहिँ त्यसलाई तपाईँको आत्मसात गरेको भन्ने कुरो चाहिँ बुझिएको छैन, बुझेको देखिन्न। र एउटा के हो भनेदेखि चाहिँ नै मैले आफूले सकेसम्म यो इलाम जिल्लाकै हकमा 10वटा पालिकाहरूमा नै हामीले के गर्यौँ त भन्दाखेरि मेलमिलाप सम्मेलन गऱ्यौँ, के अरे न्यायिक सम्मेलन गऱ्यौँ।
न्यायिक सम्मेलन गरिसकेपछि त्यस पछाडि मेलमिलाप सम्मेलन गऱ्यौँ। हामी 10वटा पालिका मिलेर गरिरहेछौँ र त्यसलाई के हो त भनेदेखि चाहिँ नि एकरूपता दिने, न्यायारोपण गर्नु पर्दाखेरि पनि तपाईँको बात हामीले संवाद गरेर गर्ने नगर्ने भन्ने खालको कुरो हामी गर्छौँ। र कार्यक्रमहरू पनि हामी तपाईँको पालिका पालिका स्तरमा चाहिँ तपाईँको 3-3 महिनामा हाम्रो चाहिँ चक्र प्रणालीमा हामी चाहिँ अध्यक्षता ग्रहण गर्छौँ। गरिसकेपछि चाहिँ तपाईँको त्यहाँ हाम्रो छलफलहरू पनि सुरुवात हुन्छ र हामी के कार्यक्रम गर्न सक्छौँ, के गरेर जान सक्छौँ र यो चाहिँ बढीभन्दा बढी चाहिँ समयको बचत होस्, पैसाको बचत होस् र समयमा चाहिँ न्याय प्राप्त होस् जनताले भन्ने कुरोमा चाहिँ हामी लागेका छौँ। यसरी न्याय दिन कोसिस गरेका छौँ।
तपाईँ योजना अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ। सूर्योदय नगरपालिकाभित्र निर्माण भएका विकासका पूर्वाधारहरूको गुणस्तरीय मापन कसरी हुन्छ? तपाईँ त आफैमा प्राविधिक त होइन, त्यसमा चाहिँ बढीभन्दा बढी जनसमुदायले उठाउने विषय भनेको के हुन्छ भन्दाखेरि जनप्रतिनिधिले अनुगमन त गर्ने तर प्राविधिक रूपले सबै अब्बल नहुँदाखेरि त्यसमा दुरुपयोगहरू पनि भइरहेछ। किनभने जसरी अध्ययन गरेर गर्नुपर्ने हुन्छ प्राविधिक टिमै चाहिन्छ भन्ने हिसाबको पनि कुरो हुन्छ। तपाईँको चाहिँ योजना अनुगमनको चाहिँ प्रक्रिया कसरी गर्ने हुन्छ?
यो कठिन विषय हो। तपाईँले भने जस्तो जनप्रतिनिधिहरू सबै प्राविधिक हुँदैनन्, तर पनि तपाईँको के रहन्छन् भनेदेखि त्यो हाम्रो अनुगमनको समिति छ अथवा हाम्रो त शाखै छ, यहाँ शाखा नै छ। त्यो शाखा मार्फत हामी तपाईँको चाहिँ हाम्रो योजनाहरू कतिवटा छन् भन्ने हामी पहिला हेर्छौँ। कुन कुन योजनाहरू सम्पन्न भयो, कुन कुन योजनाहरू चलिरहेका छन् भन्ने कुरोमा हाम्रो के रहन्छ भन्ने, के दृष्टि रहन्छ भनेदेखि हामी योजना चाहिँ जब तपाईँको टेन्डर लाग्छ, बोलपत्र आह्वान भएर बोलपत्र चाहिँ मा चाहिँ नियुक्ति रहन्छ ठेकेदार निर्माण व्यवसाय भइसकेपछि उहाँहरूलाई चाहिँ पहिलो हाम्रो चाहिँ नि उहाँहरूलाई स्थलगत हामी नै उहाँहरूसित जान्छौँ र हेर्छौँ र तपाईँको हेरिसकेपछि उहाँहरूलाई स्थलगत यस्तो यस्तो छ भन्ने कुरो त्यहाँको चाहिँ नि समुदायसित पनि हामी चाहिँ नि एउटा छलफल गराइदिने काम गरेका छौँ अहिलेसम्म। त्यस पछाडि हामी उहाँले काम सुरुवात गरिसकेपछि सुरुवात गर्दाखेरि तपाईँको सुरुवातको बिचमा हामी फेरि जान्छौँ। बिचमा गएर हामी हेर्छौँ त्यहाँ मेटेरियलहरू कस्तो छ के छ भन्ने कुरो, हाम्रो नर्म्स बमोजिम छ छैन भन्ने कुरो प्राविधिक सहितको टिम हामी लिएर जाने गरेका छौँ। प्राविधिक, प्रमुख प्रशासकीय, उपप्रमुख लगायत कोही कोही बेला चाहिँ तपाईँको भनौँ हाम्रो नगर प्रमुखै पनि हामी सँगै हेर्ने गरेका छौँ। त्यो हेर्दै गर्दा हामीसित इक्विपमेन्ट छ, हामीसित ल्याब छ। सूर्योदय नगरपालिकामा ल्याब टेस्ट हामी गर्छौँ, हामीसित चाहिँ क्युब टेस्ट पनि गर्छौँ, ल्याब टेस्ट पनि गर्छौँ। हामीसित भएको त्यो मानिलिउँ हामीले चाहिँ अल वेदर रोडको चाहिँ ग्राभल टेस्ट गर्नु पऱ्यो भनेदेखि त्यो स्टोन चाहिँ ठिक छ कि छैन भन्ने कुरो ल्याब टेस्ट हुन्छ। ल्याबले प्रमाणित गरेपछि हाम्रो भन्नु केही पनि छैन, हामीले त्यसमा त्यो प्रमाणीकरण गरेर आउँछ। अर्को तपाईँको चाहिँ नि हामी कति चाहिँ नि ग्राभल हो कति माटो हाल्ने हो भन्ने कुरामा पनि जाँदै गर्दाखेरि चाहिँ नि त्यसमा चाहिँ त्यो पनि टेस्ट गरेर दिनुहुन्छ। अर्को कोइरी पनि हामी टेस्ट गर्छौँ। कोइरी चाहिँ तपाईँको टेस्ट गर्दै गर्दाखेरि चाहिँ त्यो कोइरी हामीले चाहिँ नि तपाईँको त्यो ठिक छ कि छैन भन्ने हामी त्यो प्रक्षेपण गर्छौँ, त्यसलाई पनि हेर्छौँ र तपाईँको त्यो प्राविधिकहरूले चाहिँ हामीलाई यो ठिक छ भनेपछि मात्रै त्यो लाउने गर्ने गरेका छ। र अर्को हामीले तपाईँको निर्माण भइसकेपछि, निर्माण सम्पन्न भयो, निर्माण सम्पन्न भइसकेपछि जुन हामीले त्यसलाई फरफारक गर्नुपर्ने हुन्छ त्यो अवस्थामा चाहिँ हामीले तपाईँको हामी आफै जान्छौँ। कोर कटर मेसिन छ हामीसित, हामीले ग्राभल काट्नु पऱ्यो भने पनि तपाईँको चाहिँ त्यो अल वेदर रोड काट्नु भने हामी कोर कटर मेसिन लाएर हेर्छौँ। पिच काट्नु पऱ्यो भने नि हामी पिच पनि त्यो कोर कटर मेसिनले हेर्छौँ। तर एउटा के हो भनेदेखि अघि पनि जोडेको छु मैले, हामी सूर्योदय नगरपालिका मात्र होइन, यो चाहिँ पहाडी इलाकाको गाउँपालिका अथवा नगरपालिका चाहिँ नि तपाईँको आर्थिक कारणले जुन एउटा तपाईँको कालो पत्रै गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको जुन थिकनेस हुनुपर्छ त्यो थिकनेस चाहिँ नि हाम्रो पैसाले भ्याउँदैन, गर्न भ्याउँदैन। सामान्यतया हाम्रो के रहन्छ त भन्दाखेरि हामीले 20 सेन्टी अन्त तपाईँको 20 mm भनौँ न, 20 mm अथवा 40 mm सम्मको मात्रै कालो पत्रे गर्न सक्छौँ। हामीसित त्यो पैसा नै हुँदैन, त्यो गर्न सकिँदैन। त्यो कारणले चाहिँ हामीलाई अलिकति चुनौतीपूर्ण भएको छ। तर अनुगमनको सिलसिलामा मैले आफूले भोगेको कुरो चाहिँ के छ भनेदेखि रिसाउँदो रहेछन् साथीहरू। अघि मैले भने नि अब्जसी हुँदो रहेछ, उपप्रमुख भने नि, निर्माण व्यवसायहरू पनि रिसाउने। हेर्नुहोस्, अब गएर हामी चाहिँ तपाईँको हाम्रो गुणस्तर हुनुपर्छ भन्ने कुरोमा हामी जान्छौँ र उहाँहरूलाई सचेत पनि गराउँछौँ, तपाईँको पैसा चाहिँ रोकिन्छ पनि भन्छौँ, त्यसले उहाँहरू रिसाउनुहुन्छ। तर हामीले एउटा चाहिँ तपाईँको निर्माण व्यवसाय रिसाउँदै गर्दाखेरि हजारौँ मान्छेको चाहिँ हामीले दुःख हेरेका छौँ, हजारौँ मान्छेको कुरालाई हामी सम्झाउँछौँ र यो गुणस्तरमा चाहिँ तपाईँको कन्जुसाइ गर्न पाइन्न, कम्प्रोमाइज हुँदैन भन्ने कुरा हामीले अहिलेसम्म गरेका छौँ। अब भन्नेले एउटा पत्रिकामा मैले हेरेको, सञ्जालमा हेरेका पनि थिएँ, अब चाहिँ नगर उपप्रमुख चाहिँ अहिलेको नगर उपप्रमुख चाहिँ अनुगमनै गरेर बुढो हुने भयो भन्ने पनि लेखेको थिएँ क्या, केही केही साथीहरूले लेखेका थिए। त्यस्ता पनि छन् हाम्रो साथीहरूसित कि उहाँहरूलाई थाहै रहेन रहेछ क्या, तपाईँको उहाँहरू पनि नेतै गौणमा पर्नुहुन्छ, उहाँहरूलाई थाहै रहेन रहेछ। भोलि गएर चाहिँ तपाईँको हामीले जुन खर्च गरेको छौँ, देशको नागरिकको चाहिँ राजस्वबाट आएको जुन खर्च गरेर हामी एउटा निर्माण गरिरहेछौँ, त्यो निर्माण चाहिँ दिगो हुनुपर्छ, दिगो विकासको रूपमा जानुपर्छ भन्ने कुरो चाहिँ त्यो हामीसित रहनुपर्छ भन्ने कुरो उहाँहरूसित रहेन रहेछ। तर हामी जनप्रतिनिधिहरू चाहिँ अहिले के हो भनेदेखि यो दिगो विकास चाहिँ हामीले गर्नुपर्छ र यसको जुन एज फ्याक्टर हो त्यो एज फ्याक्टरसम्म यसले चाहिँ काम गर्नुपर्छ भन्ने कुरोमा हाम्रो मान्यता छ।
उपभोक्ताको अधिकारको संरक्षण गर्ने कुरा पनि अहिले स्थानीय तहकै नेतृत्वमा आउँछ र जुन तपाईँको अघि पनि तपाईँले भन्नु अब्जसको नेतृत्व उपप्रमुखले गर्छ भने जस्तै अब यसको नेतृत्व पनि उपप्रमुखले नै गर्नुपर्ने हुन्छ। अब यसमा अब्जसहरू गुनासाहरू पनि छन्। अब अनुगमन चाहिँ चाडबाडको समयमा मात्रै हुन्छ, अरू बेला हुँदैन भन्ने छ। त्यसमा के छ, बजेटको अभाव छ कि संरचनागत समस्या छ कि प्राविधिक कर्मचारी नभएर हो कि सबै जनप्रतिनिधिले त आँखाले देखेर पनि त्यसको अनुगमन गर्ने कुरो त भएन। के छ सूर्योदय नगरपालिकाको अवस्था चाहिँ?
सबैभन्दा ठुलो कुरो त के हो भनेदेखि हाम्रो संरचना नै, यो कानुनी संरचनाहरू नै अप्ठ्यारो छ। तपाईँको हामीलाई के हुन्छ त भन्दा त्यो बजेट त चाहियो नि कुनै पनि काम गर्नलाई। बजेट राखिएको हुन्छ रेडबुकमा, त्यसको परिचालन गर्ने मिति तय हुन्छ नि, त्यो मिति तय भएपछि मात्रै परिचालन हुन्छ। अब हामीले चाहिँ के हो त भने हाम्रो असारमा बजेट आयो, साउनमा हाम्रो भर्खर अस्ति चाहिँ कति कति हाम्रो करार सम्झौता भएको होला भर्खरै प्रमुख र प्रमुख प्रशासकको बिचमा। अब त्यस पछाडि प्रमुख प्रशासकले शाखाहरूसित सम्झौता गर्दै जानुहुन्छ र त्यस पछाडि परिचालनमा आउने हो, होइन? अब यति हुँदै गर्दाखेरि समय भदौ त लियो, भदौमा त आइपुग्यौँ हामी। अब रह्यो दसैँ त आइगयो त, त्यो चाडबाड त नजिकै आइहाल्यो। अब त्यहाँ के हो भने पत्रकार साथीहरू पनि बोलाउनु पर्ने हुन्छ, प्रशासकीय साथीहरू पनि बोलाउनु पर्ने हुन्छ, जनप्रतिनिधि साथीहरू पनि बोलाउनु पर्ने हुन्छ, वाणिज्य सङ्घ पनि बोलाउनु पर्ने हुन्छ। सबै साथीहरूको एउटा टिम हुने हो नि त त्यो अनुगमनमा त। त्यो अनुगमनमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको त्यहाँ त खर्च बेहोर्नु पर्ने हुन्छ, दैनिक साथीहरू आएको हुन्छ, बजेट त छुट्याएका छौँ हामीले, छुट्याएका छौँ। हामीसित त्यस्ता नाप गर्ने, मापाङ्कन गर्ने हामीसित त्यस्तो त छैन। तर पनि के हो भने हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि के देखिन सकिन्छ भन्ने कुरोमा चाहिँ तपाईँको एउटा टिमै हिँड्नुपर्ने हुन्छ। र अस्ति सेड्युल बनिसकेको छ, मैले यहाँलाई कुरा गरिसकेँ, अस्ति सेड्युल बनिएको छ। अब तपाईँको हामीले वर्षमा चाहिँ चारवटा पिरियड 3-3 महिनामा चाहिँ तपाईँको यो उपभोक्ता हकित मञ्च संस्थाले चाहिँ तपाईँको बजार अनुगमन गर्ने भनेर हामीले लेखेका छौँ। अब त्यहाँ कार्यक्रम अब मलाई लाग्छ यो चाहिँ तपाईँको अस्ति 8-10 दिन म बाहिर गएँ, बाहिर गइसकेपछि चाहिँ तपाईँको अफिस पस्याएको छु। मलाई लाग्छ अब यो 2-3 दिनभित्रमा तपाईँको अनुगमनको सुरु हुन्छ। अब बजार दसैँलाई इन्डिकेट गरेर त भरिकाटे पनि हुँदैन। हाम्रो बजारलाई नै हेर्ने गरेका छौँ हामीले, जहाँ चाहिँ स्वास्थ्यप्रदक छ कि छैन, खाद्य सुरक्षाको चाहिँ गुणस्तरहरू छ कि छैन भन्ने कुरोहरूमा हेर्नु। अब तपाईँको चाहिँ त्यसमा एक्सपायरी भएका सामानहरू छ कि छैनन् भन्ने खालको कुरो हो। हामीलाई चुनौतीहरू थुप्रै छन्। अब यो अनुगमनको सिलसिलामा खाद्यान्नलाई मात्रै हेर्ने कि अरू पनि हेर्ने भन्ने छ। हामीले तपाईँको स्वास्थ्यको क्षेत्रमा पनि अनुगमन गर्नुपर्ने भयो। अब त्यता तपाईँको हार्डवेयरको देख्नु भएको छ होला, तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, हार्डवेयरमा तपाईँको तल तपाईँको बिर्तामोडमा गएर तपाईँ किन्नुहोस्, अहिले रडको दाम चाहिँ 85देखि 87 रुपियाँमा छ। यहाँ हिजो मात्रै मैले किनेको 98 रुपियाँ र 100 रुपियाँ छ। यो कुरोहरूमा तपाईँको जनप्रतिनिधि मात्रै बोल्ने होइन, हामी तपाईँको जो तपाईँको दायित्व र जिम्मेवारीभित्र परेका व्यक्तिहरू छौँ, हामी सबैले बोल्नुपर्छ। यस्तो कालो बजारहरू चाहिँ रोक्नुपर्छ भन्ने कुरोमा मेरो त मान्यता छ। र त्यसले गर्दाखेरि तपाईँको त्यो नाप्ने मापाङ्कन चाहिँ हामीसित भएन क्या, मापाङ्कन भएन। खाद्यान्नको हामी हेर्छौँ, बजारमा हामी त्यो अनुगमन गर्छौँ, एक्सपायरीहरूलाई हामी निर्मूल गरिदिन्छौँ होइन। त्यसको चाहिँ तपाईँको हामीले त्यसलाई चाहिँ हाम्रो कब्जामा लिएर त्यसलाई चाहिँ तपाईँको के भन्छ त्यो जलाउने नष्ट गर्ने प्रविधिमा हामी जान्छौँ। तर अब अन्य कुरोहरूमा हेरिरहेको छौँ हामीले, अन्य कुरोमा चाहिँ कसरी गर्ने भन्ने कुरोमा हामीलाई लागेको छ। र मैले अघि पनि भने तपाईँलाई, अब चाहिँ नि तपाईँको वार्षिक रूपमा 4 पटक, अब दैनिक त एउटा अनुगमन जाँदाखेरि तपाईँको 10, 12 दिन 15 दिन तपाईँको हिँड्नुपर्ने हुन्छ, 15 दिन टिम हिँड्नुपर्ने हुन्छ। तपाईँको 15 दिन हिँड्दाखेरि तपाईँको चाहिँ नि यो नगर क्षेत्र त ठुलो छ, त्यो ठुलो भइसकेपछि जहाँ पनि पुग्नु पर्यो। 15 देखि 20 दिन चाहिँ साथीभाइहरू हिँड्नुपर्ने हुन्छ, सहयोग गर्नुपर्ने हुन्छ, उहाँहरूलाई दैनिकी पनि राख्नुपर्ने हुन्छ। हामीले हिँडिसकेपछि खानपिन पनि खुवाउनु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि बजेट विनियोजन भएको छ र अहिले चाहिँ हामीले वार्षिक तपाईँको कार्ययोजना नै बनाएको छ, 4 पटक हामी चाहिँ वर्षको 4 पटक चाहिँ गर्ने भनेर हामीले लागेका छौँ।
स्थानीय तह घोषणा हुनुभन्दा अगाडि नै नगरपालिका भएपछि चाहिँ सूर्योदय नगरपालिकाले रिङ रोड निर्माणको काम चाहिँ सुरु गरेको थियो त्यतिखेर। अहिले पनि रिङ रोडको निर्माणको काम चाहिँ भइ नै राखेको छ होला, त्यो प्रगतिको अवस्था कस्तो छ अहिले?
अब यो रिङ रोडको विषयमा चाहिँ म वडाध्यक्ष हुँदाखेरि आएको 54 सालमै हामीले चाहिँ तपाईँको यसको अवधारणा ल्याएको हो। र यो रिङ रोड चाहिँ तपाईँको जुन फिकल पञ्चकन्या रिङ रोड भनेर हामीले बनाएका थियौँ त्यतिखेर होइन। अहिले के छ त भन्दाखेरि रिङ रोड चाहिँ फराकिलो चाहिँ बनाइयो, भनौँ न एउटा स्तर वृद्धिको कुरो पनि फराकिलो चाहिँ बनाइयो, तर त्यसलाई चाहिँ नि तपाईँको जुन ब्ल्याकटप गर्नुपर्ने हो अथवा अलवेदर बनाएर नालीपेटी गर्ने कामहरू हो, त्यसमा चाहिँ तपाईँको केही भाग चाहिँ तपाईँको छिपिटारको जुन पेट्रोल पम्प परतिरदेखि चाहिँ अलिकति भाग चाहिँ कालोपत्रे भएको छ, तर धेरै भाग चाहिँ नि तपाईँको अहिले पनि कच्चै छ। त्यो कच्चालाई बनाउनुलाई त्यसको प्रगति गर्नको लागि चाहिँ पक्कै पनि भोलि हामीलाई बाइपास रोडहरूको पनि चाहिँ आवश्यकता हुन्छ। त्यो आधारमा चाहिँ त्यो बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ भौतिक पूर्वाधार क्षेत्रको कुरो भएको कारणले गर्दा र यो मेरो चाहिँ मैले यसमा कुरा उठाउने मात्रै रहन्छ। यसको चाहिँ भौतिक पूर्वाधार समितिको संयोजक पनि हुन्छ र यसको काम गर्ने कुरोहरूमा, यो बनाउने कुरोहरूमा चाहिँ तपाईँको बढीभन्दा बढी चाहिँ नि यसको चाहिँ प्रमुखमा नै निर्भरता हुन्छ।
जस्तो सूर्योदय नगरपालिका चाहिँ तपाईँको पर्यटकीय नगरपालिका र त्यसमा पनि धेरै मानिसहरूको चहलपहल हुने क्षेत्र हो र यहाँको जनसङ्ख्या पनि ठुलो छ, भूभाग पनि ठुलो छ, तर एउटा फोहोर मैला व्यवस्थापनको ठुलो चुनौती छ र यसलाई अहिले फोहोर मैला व्यवस्थापन चाहिँ प्लास्टिकजन्य सामग्रीहरूको व्यवस्थापन जुन समुदायसँग जसरी जोडिएर यसलाई व्यवस्थापन निर्मूल गर्नुपर्ने कुराहरू थिए, त्यो नहुँदाखेरि अहिले जताततै पानीका मुहानसम्म पनि फोहोर मैलाले ढाकेको देखिन्छ। अब यो फोहोर मैला व्यवस्थापनको चुनौतीलाई कसरी चाहिँ समाधान गर्ने योजना छ नगरपालिकाको?
साह्रै राम्रो कुरो उठाउनु भयो। यो फोहोरमा राजनीति पनि गर्छन्, राजनीति गर्ने गरेको पनि छन्। तर मलाई के लाग्छ भनेदेखि म 54 सालको वडाध्यक्ष थिएँ। वडाध्यक्ष भइसकेपछि फिकल खानेपानी योजना, सरी खानेपानी योजना चाहिँ तपाईँको 2057-58 देखि सुरुवात भयो। तत्कालीन गाउँ विकास समितिमा तपाईँको चाहिँ नि हाम्रो चुडामणि बराल चाहिँ भनौँ न उहाँ अध्यक्ष भने पनि सचिव भने पनि उहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ त्यस पछाडि। र तपाईँको हामीले फिकल खानेपानी र गाउँ विकास समिति भएर चाहिँ तपाईँको फोहोर मैलालाई व्यवस्थापन गर्ने गरेका थियौँ। र त्यही बेला चाहिँ तपाईँको हामीले वडा नम्बर 9 अहिले मयुमा चाहिँ करिबन 9-10 रोपनी जस्तो लाग्छ, मैले एक्ज्याक्टली त बिर्सेँ, त्यहाँ जमिन पनि किनिएको थियो। र त्यस पछाडि हामीले सँगसँगै युएन ह्याबिटेटसँग चाहिँ नि सम्झौता गरेर फोहोर मैला व्यवस्थापन गर्ने कुरोमा हामी अगाडि बढिरहेका थियौँ। द्वन्द्वको विकास भएको थियो मुलुकमा, त्यो कारणले पछाडि पर्यो। र पछाडि चाहिँ नि तपाईँको जब सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि चाहिँ नि तपाईँको सरकारमा चाहिँ तपाईँको त्योभन्दा अगाडि संयन्त्रहरू बन्ने, संयन्त्रहरूले चाहिँ गरेका कामहरू पनि देखिएको छ। संयन्त्रमा बस्ने साथीहरूले मलाई लाग्छ वडा नम्बर 9मै 30-35 रोपनी जग्गा किन्नु भएको छ। त्यो जग्गा चाहिँ फोहोरमा फ्याँक्ने ठाउँ हो कि तपाईँको चाहिँ के कारणले किन्नुभयो कि त्यो अहिलेसम्म हामीले प्रयोग गर्न सक्ने स्थितिमा छैन त्यो जग्गा। त्यसको चाहिँ जिम्मेवारी लिनुपर्छ त्यो साथीहरूले भन्ने कुरोमा छु म चाहिँ। हेर्नुहोस्, त्यो जिम्मेवारी जसले खरिद गरेको छ, जसको जग्गा हो, त्यो जग्गा चाहिँ नि तपाईँको अहिले जसको पालामा भएको छ त्यसको जिम्मेवारी त्यो व्यक्तिहरूले लिनुपर्छ। त्यसको चाहिँ मलाई लाग्छ 3 लाख रुपियाँ रोपनीमा किनेको अरे भन्ने पनि सुनेको छ होइन। त्यो कसरी किनियो त्यो प्रयोगै हुन सक्ने अवस्थामा छैन, भिड छ। अब हामीले किनेको जुन नौ रोपनी छ त्यो नौ रोपनी जग्गा अहिले पनि छँदैछ, हामीले त्यो प्रयोग गर्न कोसिस गरेका थियौँ पहिला पनि, र त्यहाँ चाहिँ अलिकति गाउँलेहरूको कुरा उठेको कारणले गर्दा त्यो गर्न सकिएन। अहिले आएर हामीले तपाईँको चाहिँ नि फोहोर व्यवस्थापन चाहिँ वडा नम्बर 12मा हामीले गरेका छौँ, गाउँलेहरूसित मिलेर गरिरहेका छौँ।
होइन। केही चाहिँ नि तपाईँको त्यहाँ व्यवस्थित ढङ्गले, व्यवस्थित भन्दा त्यस्तो व्यवस्थित त होइन, तर त्यहाँ तपाईँको चाहिँ नि बेला बेलामा त्यो गन्ध नआउनेको लागि चाहिँ पुर्ने काम, अनि त्यहाँ चाहिँ औषधिहरू चाहिँ नि फ्याँक्ने काम, औषधिहरू चाहिँ हालेर त्यसलाई गन्ध मार्ने काम, त्यहाँ चाहिँ रोग चाहिँ नफैलियोस् भनेर त्यहाँ रोग विरुद्धका औषधिहरू चाहिँ प्रयोग गर्ने काम हामीले त्यहाँ गरेका छौँ भनेदेखि अहिलेकोमा चाहिँ अल्पकालीन क्षेत्रमा, दीर्घकालीन क्षेत्रमा चाहिँ हामीले अहिले तपाईँको वडा नम्बर 10कै रमितेमा हामीले तपाईँको 10 रोपनी जग्गा खरिद गरेका छौँ र 10 रोपनी जग्गामा पनि त्यो चाहिँ हाम्रो पिएसपीसित चाहिँ तपाईँको हाम्रो सम्झौता भइवरी भनौँ, स्विस सरकारसित सम्झौता भएर त्यो चाहिँ निर्माणमा जाने भनेर चाहिँ डिपिआर बनाउने भनेर हामी लागेका थियौँ। तर भौतिक पूर्वाधारमा चाहिँ तपाईँको त्यसको चाहिँ नि कार्यविधि नबनेको कारणले गत साल चाहिँ हाम्रो त्यो भएन। तर यसपालि अस्ति म जुन भिजिट गरेँ त्यसैको लागि हो भिजिट गरेको पनि तपाईँको चाहिँ यो हामीले 5-6 वटा पालिकाहरूमा गएर कस्तो रहेछ, के रहेछ, कसरी गर्न सकिने रहेछ भनेर त्यसको अनुभव बटुल्नको लागि चाहिँ हामी त्यहाँ गयौँ र जाँदै गर्दाखेरि धेरै अनुभवहरू पनि बटुलेर आएर त्यो चाहिँ अब करिबन डिपिआर बनिँदैछ र अब चाहिँ फोहोर मैला व्यवस्थापनको लागि चाहिँ हामी चाहिँ तपाईँको त्यसको सेग्रिगेसनदेखि लिएर कम्पोस्ट मलदेखि लिएर त्यसलाई न्यूनीकरण, घरमै न्यूनीकरण गर्ने, जैविक मललाई न्यूनीकरण गर्नेदेखि लिएर सबै कुरोमा चाहिँ हामी अगाडि बढ्ने भनेर लागेका छौँ। र बजारको जुन बजारबाट उत्पादन हुने फोहोर मैलाहरू छ त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरोमा हामी अहिले चाहिँ तपाईँको एउटा डिपिआरै तयारी गरेर मलाई लाग्छ यो हाम्रो चाहिँ टाइम पनि छैन फेरि यो 7 महिनाभित्रमा चाहिँ यो काम गर्नुपर्ने देखिन्छ, फागुन भित्रमा चाहिँ काम गर्नुपर्ने देखिन्छ र त्यो सम्झौता भइसक्यो, एमओई हुन बाँकी छ, त्यो एमओई भइसकेपछि यो काम चाहिँ अब सुरुवात हुन्छ र हामी 7 महिनामै सक्छौँ।
अब देश सङ्घीय संरचनामा गइसके पछाडि स्थानीय सरकारको जुन मोडालिटी आयो त्यसमा अधिकारसहित गइसके पछाडि अब सहरीकरण पनि बढ्दै गरेको अवस्था छ र सूर्योदय नगरपालिकामा चाहिँ धेरैभन्दा धेरै सहरीकरण बढिरहेको अवस्था छ। धेरै ठाउँमा जस्तो पशुपतिनगर क्षेत्रमा पनि विस्तार हुँदैछ र फिक्कलमा त धेरै नै विस्तार भइरहेको अवस्था छ र बरबटेको एरियामा पनि विस्तार भइरहेछ। यस्तै शान्तिचोक एरिया क्षेत्रमा पनि सहरीकरण बढ्दो छ। सूर्योदय नगरपालिकाको चाहिँ के छ, सहर व्यवस्थित सहरीकरण बनाउने आवधिक योजना बनेको छ कि छैन र त्यसलाई व्यवस्थित बनाउन कस्ता कार्यक्रमहरू छन्?
अब मलाई लागेको अहिले जुन सहरको विकास भएको छ सबैतिर हेर्छु म, सूर्योदय नगरपालिकाको यो विकास चाहिँ कालोपत्रेमा मात्रै भएको छ भन्ने मलाई ठानेको छु। कालोपत्रेमा घर बनिएर सहर विकास हो भन्ने मेरो ठम्याइ छैन। सहर विकास हुनको लागि त्यहाँ भौतिक पूर्वाधारहरू चाहिँ पुगेको हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। र अहिलेसम्म चाहिँ तपाईँको यो विषयमा छलफल पनि भएको छ, कुराकानी पनि भएको छ। सहर विकास हुनको लागि खानेपानीको चाहिँ त्यहाँ पुग्नु पर्यो, विद्युत पुग्नु पर्यो, सडक पुग्नु पर्यो, अनि त्यो क्षेत्र चाहिँ तपाईँको चाहिँ नि कम्प्लिटली के हुनु पर्यो त भन्दाखेरि यो सहरी क्षेत्र हो भनेर चाहिँ हामी तपाईँको त्यो यकिनका साथ मास्टर प्लान बनाएर जानुपर्ने हुन्छ, त्यो तयारी गरेर जानुपर्ने हो। तर अहिलेसम्मको अवस्थासम्म चाहिँ सूर्योदय नगरपालिकाले सहरी क्षेत्रको लागि चाहिँ सहर विकास गर्नको लागि चाहिँ त्यस्तो योजना बनाएर गएको छैन। र मलाई लाग्छ अब चाहिँ त्यो योजना बनाएर जानुपर्छ भन्ने कुरोमा छलफल चाहिँ चलिरहेको छ। छलफल चल्दै गर्दा एउटा समस्या चाहिँ के रह्यो भनेदेखि चाहिँ नि सबै जमिनहरू चाहिँ व्यक्ति स्वामित्वमा छ। व्यक्ति स्वामित्वमा भएको कारणले अप्ठ्याराका कुराहरू चाहिँ हामीलाई त्यहाँ परेको छ। तर पनि हाम्रो सोचाइ चाहिँ के छ भनेदेखि कुनै पनि नजिक नजिकको स्वामित्वमा रहेका जुन जग्गा धनीहरू छ उहाँहरूसित बसेर चाहिँ छलफल गरेर जाने हो कि भन्ने कुरोमा हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ के हो भनेदेखि सहर विकासको लागि जुन जति पनि पूर्वाधारहरू चाहिँ चाहिन्छ त्यो पूर्वाधारको चाहिँ विकास भइरहेको छ। तर जमिनमा चाहिँ जुन एउटा स्वामित्व चाहिँ पब्लिकको भएको कारणले गर्दा त्यो मिलाउन कठिन भएको कारणले गर्दा हामीले त्यसमा चाहिँ अगाडि बढ्न सकेको छैनौँ।
तपाईँ फिक्कल खानेपानी उपभोक्ता समितिको अध्यक्ष भएर पनि काम गर्नुभयो। फिक्कलमा एक समय पानीको हाहाकार थियो र त्यो फिक्कल खानेपानी उपभोक्ता समितिले अहिले कति उपभोक्तालाई पानी वितरण गर्दैछ र त्यसको क्षमता विस्तारको अवस्था र कस्तो छ, र अर्को हाम्रो सूर्योदयमा अर्को बृहत खानेपानी पनि बन्दैछ, त्यसको प्रगति पनि कस्तो छ?
अब यो मलाई लाग्छ फिक्कलको यो फिक्कल बजार, बरबट्टे बजार, शान्ति चोक, पाल्टाकीसम्मको अवस्था छन् जुन चाहिँ सहरी अवस्था छ नि, यो विकसित हुनु पछाडिको कारण भनेको फिकल खानेपानी नै हो। फिकल खानेपानी नभएको थियो र यो पानी नआएको थियो भनेदेखि तपाईँको मलाई लाग्छ अहिले जहाँ हामी बसेर अहिले अन्तर्वार्ता दिइरहेको छु मैले, यो क्षेत्र तपाईँको सबै मारवाडी लाइन हो। यो मारवाडीहरू चाहिँ पानीको कारणले गर्दाखेरि चाहिँ यहाँबाट माइग्रेट भएर गएका हुन्, बसाइसराई गरेर गए, यहाँ पानी नै थिएन। अब यो खानेपानी आइसकेपछि जुन ढङ्गबाट सहरको विकास भएर गएको छ, अघि मैले भने भौतिक पूर्वाधार मध्ये एउटा खानेपानी पनि हो भन्ने अघि मैले भनिसकेको छु। र यो खानेपानी चाहिँ आइसकेपछि यो सहरीकरण पनि भएको छ। र अहिले हामीले करिबन तपाईँको पहिला 6 लिटर पानी थियो हाम्रो जुन इस्टिमेटमा चाहिँ होइन, योजना डिजाइन हुँदाखेरि, र मैले नै त्यो तपाईँको आफू अध्यक्ष हुँदै गर्दाखेरि त्यसलाई 14 लिटर चाहिँ आफ्नो अनुभवले वृद्धि गरेर 14 लिटर अहिले पानी आउँछ 6 लिटरबाट। यो 14 लिटर आइसकेपछि तपाईँको चाहिँ अहिले करिबन 1600 घरलाई चाहिँ तपाईँको हामी पानी खुवाउँछौँ। अहिले 1600 घरलाई पानी खुवाउँछौँ। र करिबन अब यो ऋणमा हो यो खानेपानी त, ऋण पनि मलाई लाग्छ एक वर्षभित्रमा हामी चुक्ता गरिदिइ सक्छौँ। ऋण पनि हाम्रो चाहिँ तपाईँको जो संस्था छ त्यो संस्थालाई हामी चुक्ता गरिदिन सक्छौँ। र तपाईँको चाहिँ नि अहिले हामीलाई समस्या आएको चाहिँ खानेपानीको कहाँ हो भनेदेखि पाल्टाङ्गी क्षेत्रमा चाहिँ न दूरीको कारणले हो न चाहिँ तपाईँ अल्टिच्युडको कारणले हो, त्यो कारणले चाहिँ त्यहाँ अलिकति प्रब्लम भएको छ। अन्य क्षेत्रहरूमा तपाईँको यसलाई विकसित गर्दै हामी लगेका छौँ। र फिकल खानेपानीले अहिले पनि तपाईँको ट्रिटमेन्ट प्लान्ट अब चाहिँ 6 करोड रुपियाँ चाहिँ हाम्रो रेड बुकमा परेर ठेका पनि लागिसक्यो। अहिले तपाईँको चाहिँ वडा नम्बर 2 को भनौँ मेलबोटेमा चाहिँ त्यसको चाहिँ निर्माणाधीन अवस्थामा त्यो छ। र मलाई लाग्छ त्यो खानेपानी चाहिँ अब हामीले शुद्ध खानेपानी चाहिँ पाउन सक्छौँ भन्ने मैले ठानेको छु। अब यहाँले बृहत खानेपानीको कुरो चाहिँ उठाउनु भयो। बृहत खानेपानी तपाईँको यो गौरवको योजना नगरपालिकाको हो, तर यो चाहिँ कस्तो हुँदो रहेछ भने निर्माण गर्ने कुरोमा चाहिँ निर्माण व्यवसाय नै राम्रो पर्यो भने चाहिँ छिटो हुँदो रहेछ। हामीले चाहिँ तपाईँको हामीले गर्नुपर्ने त सहजीकरण मात्रै हो। सहजीकरण गर्ने कुरोमा नगरपालिका हामी सबै लागेका छौँ, तर यो निर्माण व्यवसायले चाहिँ ढिलो गरेको कारणले गर्दाखेरि यो काम चाहिँ अब अझै पनि मलाई लाग्छ 1-1.5 वर्षभन्दा पछाडि मात्रै हुन्छ होला, सम्पन्न हुन्छ होला भन्ने मलाई लाग्छ।
नगरपालिकामा चाहिँ नगर अस्पताल पनि सञ्चालित छ र नयाँ भवन पनि निर्माण हुँदैछ र अहिलेको नगर अस्पतालबाट एम्बुलेन्सहरू पनि सञ्चालित छन्। अहिले नगरको स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ र नगर अस्पतालको सञ्चालनको अवस्था कस्तो हो?
अब यो नगर अस्पताल भनेको तपाईँको हामीले 2 वर्ष, यो पुसमा 2 वर्ष पुग्छ होला हामीले घोषणा गरेको, यो फिकल हस्पिटल भनेर घोषणा गरेको हो। र हामीसित पुरानो भवनमै हामीले सञ्चालन गरिरहेको यहाँहरूलाई थाहै छ। अब रह्यो के हो भनेदेखि तपाईँको हामीसित अहिले करिबन 5 जना डक्टरहरू छन्, जम्मा 40 जना स्टाफहरू छन् भनौँ, प्राविधिकहरू हुनुहुन्छ। तर हाम्रो दैनिक चाहिँ नि तपाईँको झन्डै 250 देखि 300 चाहिँ नि त्यहाँ उपचारका लागि चाहिँ आउने गर्नुहुन्छ नागरिकहरू। आउँदै गर्दा के हो त भन्दा हामीले भौतिक क्षेत्र चाहिँ हाम्रो अलिकति साँगुरो छ, सानो छ ठाउँ। हाम्रो पुरानो भवनमा हामीले सञ्चालन गरेका छौँ, नयाँ भवन हाम्रो सम्पन्न भइसकेको छैन। तर हामीले चाहिँ त्यसलाई कसरी व्यवस्थित गरेका छौँ भनेदेखि चाहिँ अहिले हामीसित आउनुभएका साथीहरू टोकन सिस्टममा लगेका छौँ, टोकनबाट तपाईँहरू चाहिँ जानुहोस् भनेर भनेका छौँ। अनि तपाईँको चाहिँ डक्टरकोमा पनि लाइन लाग्ने कुरोमा पनि लाइनबद्ध भएर जानुहोस् भनेर भनेका छौँ। बुढाबुढीहरूलाई पहिला चाहिँ दिनुहोस्, बालबालिकाहरूलाई चाहिँ पहिला चाहिँ पालो दिनुहोस् भन्ने कुरोमा नि हामीले गरेका छौँ। र अब अझै ल्याबको स्तर, जुन ल्याब छ हाम्रो ल्याबलाई पनि स्तर वृद्धि गरेर ल्याबको पनि स्तर वृद्धि गरिदिएका छौँ। त्यसरी नै तपाईँको हामीसित अन्य इक्विपमेन्टहरू एक्सरेदेखि लिएर भिडियो एक्सरेदेखि लिएर अब मलाई लाग्छ हामी चाहिँ मुटुको इको पनि गर्ने मा चाहिँ हामी लागेका छौँ। र हाम्रो डाक्टर साहब चाहिँ ट्रेनिङमा पनि जानुभएको छ, 3-4 महिना ट्रेनिङमा जानुभएको छ, त्यो पछाडि चाहिँ हामी त्यसमा पनि लागेका छौँ। र हाम्रो उद्देश्य चाहिँ के हो भनेदेखि अब अहिले हामीलाई चुनौती छ, चुनौती भवन नभएको कारणले गर्दा चुनौती छ, अव्यवस्थित छौँ अहिले हामी। तर त्यसलाई व्यवस्थित गर्न चाहिँ तपाईँको पर्याप्त हामीलाई ठाउँ नभएको कारणले हामीलाई अप्ठ्यारो नै हो, यो अप्ठ्यारो भएकै छ। अब औषधिहरू तपाईँको औषधिहरूमा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि बिमाबाट चाहिँ दिएका औषधिहरू जो नेपाल सरकारले दिने औषधिहरू छन् त्यो औषधिहरूभन्दा बाहेकका औषधिहरू किन्दाखेरि हामीले इबिटमा जानुपर्ने हुन्छ। त्यो इबिटमा जाँदै गर्दाखेरि चाहिँ गुणस्तरीय औषधिहरू चाहिँ प्राप्त नहुँदो रहेछ भन्ने कुरो म आफूले पनि व्यक्तिगत अनुभव गरिसकेँ।
एउटा त्यो चुनौती छ। भनेदेखि बिमाको पैसा चाहिँ तपाईँको धेरै पछाडि मात्रै आउने हुँदाखेरि पनि त्यसले पनि हामीलाई चाहिँ तपाईँको यता भनौँ तलबका कुरोहरूमा अन्य कुरोहरूमा चाहिँ त्यसले चाहिँ प्रभाव पार्दो रहेछ भन्ने खालको कुरो देखिएको छ। र अन्य विषयहरूमा जुन छ हामीले चाहिँ तपाईँको प्राविधिकहरू भनौँ, डाक्टरहरू भनौँ चाहिँ तपाईँको स्तरीय डाक्टर हामीले चाहिँ स्वास्थ्य उपचारको लागि चाहिँ ल्याउनुपर्छ भन्ने कुरोमा हामी लागेको छौँ। र अहिलेसम्मको अवस्थामा चाहिँ अब हामीले बुझ्दै गर्दाखेरि हामी दैनिक त्यो बुझ्छौँ। फेरि 14वटा वडामा हाम्रो तपाईँको चाहिँ नि स्वास्थ्य चौकीहरू छन्। स्वास्थ्य चौकीहरू सबै नियमन हामी पालिकाबाटै गर्छौँ। त्यहाँ औषधि पुगे पुगेन, के छ कस्तो छ, प्राविधिकहरू छ कि छैन भन्ने कुरो दैनिक त्यहाँ चाहिँ रिपोर्टिङ हुनुपर्छ। अब यहाँ पनि हामी दैनिक चाहिँ तपाईँको 15 दिन 22 दिनमा हामी चाहिँ अनुगमन चाहिँ गरिरहेको हुन्छौँ। यसरी तपाईँको स्वास्थ्य क्षेत्रमा हामीले भरिसक चाहिँ तपाईँको उपचार चाहिँ यो रोगै नलागोस् भन्ने हाम्रो मान्यतामा हामी लाग्दैछौँ। अब कसरी निरोगिता बनाउन सकिन्छ त्यसको लागि हामीले तपाईँको त्यहाँ गुम्बामा देख्नुभयो होला, तपाईँको एक्सर्साइज गर्ने ठाउँहरू हामीले चाहिँ नि राखेकै छौँ। योगको लागि हामी अब योग विद्यामा हामीलाई चाहिँ कसरी लाने भन्ने कुरोमा नि हामी लागेका छौँ। विद्यालय स्तरमा हामीले त्यो चाहिँ सुरुवात गर्ने भनेर लागेका छौँ। भरिसक चाहिँ तपाईँको रोगै नलागोस् भन्ने कुरोमा हामी छौँ, तर रोग लागिसकेपछि उपचारको लागि चाहिँ अन्य ठाउँ जान नपरोस्। अब हाम्रो सूर्योदय नगरपालिकामा नै तपाईँको यो नयाँ भवन बनिसकेपछि चाहिँ हामी सम्पूर्ण तपाईँको प्रविधिहरू पनि सबै भित्री आएर गर्ने भन्ने कुरोमा चाहिँ हामी गएका छौँ।
नगरपालिका अहिले हाम्रो नयाँ अभ्यास हो यो सङ्घीयताको। अब अधिकार बाँडफाँडमा सङ्घीय, प्रदेश र स्थानीय तहबीचको द्वन्द्व पनि छ, तर तपाईँहरूले चाहिँ सङ्घीय सरकारसँग आफ्ना अधिकारहरू चाहिँ चाहियो भनेर चाहिँ जसरी पहल गरेर काम गरिरहनु भएको छ, एउटा उदाहरणीय काम नै छ। र यहाँ चाहिँ नगरवासीलाई नागरिकता दिनको लागि सीमा प्रशासनबाट नागरिकता प्रदान गर्ने, त्यस्तै गरी तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ नगरपालिकामै फोटो खिचाउने जुन व्यवस्था गर्नुभएको छ, यो उत्कृष्ट कार्य छ। त्यो सँगसँगै मालपोत र नापी कार्यालय पनि तपाईँहरूले यहाँ ल्याउने भनेर नगरपालिकाले पहल गरेको भन्ने हामीले सुनेका छौँ, त्यो चाहिँ कहिले स्थापना हुन्छ?
अब यो चाहिँ के रहेछ भनेदेखि 2076 साल 10 महिना 28 गते तपाईँको मालपोत कार्यालय, नापी कार्यालय नागरिकता ल्याउनुपर्छ भनेर चाहिँ तपाईँको नगरपालिकाले पहल गरेको देखिन्छ। तर म उपप्रमुख भएर आइसकेपछि मैले तपाईँको इलेक्सनमा जाँदै गर्दाखेरि मेरोबाट हुने काम भनेको दुई तिनवटा हो। एउटा नागरिकताको हुनसक्छ, एउटा राष्ट्रिय परिचय पत्रको हुनसक्छ, एउटा चाहिँ मालपोत कार्यालय र नापी कार्यालय हुनसक्छ है। अन्य अधिकार क्षेत्र भनेको चाहिँ प्रमुखको हुन्छ। त्यो जुन निर्माणका कुराहरू हुन्छन् अथवा दिने लिनेका कुरा हुन्छ त्यो चाहिँ प्रमुखको हुन्छ, मेरोमा हुँदैन भनेर मैले त्यतिखेर स्पष्ट ढङ्गले भनेको थिएँ। त्यही आधारमा म तपाईँको उपप्रमुख भइसकेपछि मैले तपाईँको गृह मन्त्रालयमा नागरिकता लिनको लागि झन्डै 1 वर्ष 1.5 वर्ष धाएँ मैले, हेर्नुहोस्। तर त्यो डकुमेन्ट्स नै हराइदिएको थियो। त्यो डकुमेन्ट्स खोजी गरेर दुनियाँ गरेर तपाईँको चाहिँ लिएर आइयो। अहिले नागरिकता प्राप्त अलिकति सहज भएको छ, सुविधा जनतालाई भएको छ। र त्यसरी नै राष्ट्र परिचय पत्र पनि हामीले प्रमुख उपप्रमुख दुवैजना मिलेर चाहिँ त्यसलाई ल्याएका हो। र अहिले यो चाहिँ तपाईँको मालपोत र नापी कार्यालय कुरो उठाउनु भयो, जम्मै तपाईँको फाइल जति जम्मै नागरिकताकोदेखि लिएर जम्मै डकुमेन्ट चाहिँ मन्त्रालयमा जम्मै हराएको छ, हराइदिएको थियो। पछिल्लो समयमा म उपप्रमुख भएर आइसकेपछि यो म आफैले लिएर गएर मैले दस्तावेज चाहिँ म आफैले राखेको छु। अहिले पनि एक प्रति दस्तावेज मसित छ, राखेको छु। कुनै पनि बेलामा बखतमा त्यो हराइदियो भनेदेखि चाहिँ त्यसले जानुपर्छ भन्नेमा छ। अब यो हामीले माग्ने कुरो होइन, यो संवैधानिक अधिकार हो, संविधानमै लेखिएको छ। तपाईँको नापी कार्यालय, मालपोत कार्यालय स्थानीय स्तरमै हुनुपर्छ भनेर लेखिएको कुरो हो, हामीले माग्ने कुरो होइन। तर केन्द्रीय सरकारले चाहिँ तपाईँको अझै पनि केन्द्रीय अधिकारीहरू चाहिँ नि उसले चाहिँ हस्तक्षेप गरेको कुरोहरू देखिन्छ। हस्तक्षेप गरेको भन्छु म यो, हेर्नुहोस्, पटक पटक हामी तपाईँको म आएको 3 वर्ष भइसक्यो, 3 वर्षमा पनि तपाईँको चाहिँ यो क्याबिनेट डिसिजन हुँदैन भनेदेखि चाहिँ तपाईँ किन रोक्नुपर्ने कारण के छ त्यो चाहिँ नि उनीहरूले भन्नुपर्छ नि त, त्यो छैन। तर अहिले चाहिँ आएर के भनिन्छ भनेदेखि तपाईँको अब तपाईँको अस्ति असारभित्रमै हुन्छ भनेको थियो, साउनभित्रमै हुन्छ भनेको थियो, अहिले भदौ पनि जानु आँट्यो, भदौमा हुन्छ भन्दै थियो। अब अस्ति म गएको थिएँ, म त्यहाँ तपाईँको पुग्न पाइनँ, म चाहिँ ऊर्जामा बस्दा बस्दा मेरो दिन व्यतीत भइहाल्यो।
र मलाई लाग्छ यो वर्षभित्रमा चाहिँ तपाईँको जसरी भए पनि हामी मालपोत कार्यालय र नापी कार्यालय चाहिँ यहाँ स्थापित गर्छौँ भन्ने हामीले ठानेका छौँ र ल्याउँछौँ, यो पक्का हो।
सूर्योदय नगरपालिकामा सहरीकरण बढ्दैछ, मानिसको आवतजावत पनि बढ्छ, त्यो सँगसँगै सवारी साधनहरूको पनि आवतजावत बढ्ने हो, मेची राजमार्ग क्षेत्र हो। र हामी कहाँ यो पार्किङ स्थलको समस्या छ, रोडमै पार्किङ गर्नुपर्ने, राजमार्गमै पार्किङ गर्नुपर्ने अवस्था छ। र फेरि त्यहाँ चाहिँ अब राजमार्ग भएको हिसाबले कर पनि सङ्कलन गर्न मिल्दैन एक हिसाबले, र फेरि नगरपालिकाले आफ्नो स्रोत वृद्धिको लागि पार्किङ शुल्क पनि उठाउनु पर्ने अवस्था छ। अब हामी यो व्यवस्थित पार्किङ स्थल बनाउनका लागि के गर्दैछौँ?
अब यो चाहिँ चुनौतीको विषय हो। सबैभन्दा पहिला मैले अघि पनि जोडेको छु, नागरिकहरूको सोच परिवर्तन गर्नुपर्छ। यहाँलाई थाहा छ, हामीले चाहिँ त्यहाँ फेन्सोङ गुम्बा पछाडि एउटा चाहिँ लिजमा लिएर भने पार्किङ त बनाएको थियौँ होइन, पार्किङ स्थल बनाएको थियौँ केही समयको लागि, 5 वर्षको लागि हामीले त्यो लिएको थियौँ। तर त्यहाँ चाहिँ के हो भनेदेखि तपाईँ गाडी नै जान नमान्ने, व्यापारीहरूले गाडी नै जान नदिने, स्थानीय व्यापारीहरूले, हाम्रो व्यापार चाहिँ चल्दैन, हाम्रो व्यापार चाहिँ ठ्याप्प हुन्छ, हामीलाई हानि नोक्सानी हुन्छ भनेर चाहिँ तपाईँको उहाँहरूको बेला बेलामा तपाईँको डेलिगेसन पनि आउने गरिरहेको थियो। र अहिले देख्नुभयो हामीले चाहिँ त्यो चाहिँ सञ्चालन गर्ने सक्यौँ भन्नुपर्छ। नसकिसकेपछि अहिले सब्जी बजार बनाएको छौँ, अहिले भर्खर सब्जी किन्ने ठाउँ चाहिँ बनाइदिउँ है त्यहाँ अहिले हामीले। अब यो मैले के लाग्छ भनेदेखि नि हरेक कुरोको परिवर्तन गर्नका लागि चाहिँ नि व्यक्ति विशेषमा सोचको परिवर्तन हुनुपर्छ, सोचको परिवर्तन भएर जानुपर्छ। म एउटा आफ्नो व्यक्तिगत सोच राखेर भएन नि, मेरो मात्रै कुरा राखेर भएन नि, मेरो ठाउँलाई कसरी राम्रो बनाउन सकिन्छ, मेरो ठाउँलाई चाहिँ तपाईँको उदाहरणीय रूपमा चाहिँ अन्य क्षेत्र अन्य विकसित देशहरूको तुलनामा कसरी बनाउन सकिन्छ भन्ने कुरोमा जनप्रतिनिधिहरूको मात्रै समस्या होइन नि त, यो सबैको समस्या हो। त्यसमा सबैले साथ दियो भनेदेखि हातेमालो गरिदियो भने यो पूर्ण हुन्छ। र मलाई लाग्छ यो यहाँको मात्रै होइन, फिकल बजारको मात्र होइन, कन्याममा हामी तपाईँको चाहिँ अहिले हाम्रो जुन चाहिँ अलिकति हाम्रो जमिन छ त्यहाँ, यो हाम्रो टी टेस्टिङ हाउसदेखि यतापट्टि त्यहाँ चाहिँ हामी अब तपाईँको कन्यामको क्षेत्रमा चाहिँ हाम्रो जुन जग्गा छ त्यसलाई चाहिँ एउटा विकसित एउटा तपाईँको चाहिँ नि पार्किङको रूपमा चाहिँ त्यसलाई लिएर जाने भनेर हामी यसपालिदेखि चाहिँ यसको डिजाइन एस्टिमेट बनाउने भनेर हामी लागेका छौँ। अब यो फिकल क्षेत्रमा चाहिँ तपाईँको के रहेछ त भन्दाखेरि अहिले जग्गाको मूल्य त यहाँहरूलाई सबैलाई थाहा छ, दिने कसैले होइन, नदिएपछि भएको ठाउँमा निर्माण गरेर जाउँ न भन्दाखेरि पनि तपाईँको नजाइदिने साथीहरू नजाइदिने भएको कारणले गर्दा अलिक प्रब्लम भएको छ। 8 नम्बरमा एउटा जग्गा छ हामीसित पेट्रोल पम्प मुनि, त्यो जग्गा पनि हामीले हेरिरहेछौँ, गरिरहेछौँ, त्यसलाई पनि कसरी बनाउने भनेर गएका छौँ। तर त्यो गइदिन्छु कि गइदिनँ भन्ने समस्या चाहिँ एउटा ठुलो चुनौती छ। तपाईँलाई उदाहरणको लागि इलामको बस पार्क हेर्नुहोस् त, बाटैमा छ, तर त्यहाँ चाहिँ तपाईँको अहिले त्यो सञ्चालन गर्न नसकेको अवस्था छ नि। यो चाहिँ एउटा के हो भन्दा सोचको कारणले, नागरिकको सोच चाहिँ परिवर्तन नभएको कारणले यो भएको हो भन्ने मेरो बुझाइ छ।
पर्यटकीय नगरी घोषणा पनि भइसकेको, प्रदेश सरकारले घोषणा गरेको नगरपालिका, हामीले पर्यटन क्षेत्रको विकासका लागि मास्टर प्लान बनाएर अघि बढ्दैछौँ कि त्यतिकै अघि बढिरहेछौँ?
अब यो सबैभन्दा पहिला त पर्यटकीय नगरी सूर्योदय नगरपालिका र प्रदेशले नै घोषणा गरेको हो। नगरले घोषणा गर्दा वार्डलाई मात्र गर्न पाइन्छ, प्रदेशले नगर र पालिकालाई गर्न सक्छ। यो घोषणा गर्दैछ, यसको लागि धन्यवाद भन्नुपर्छ, हामीले प्रदेशलाई धन्यवाद दिनुपर्छ। यो पर्यटकीय नगरी नै हो, हामीले त बनाउनै पर्छ, नबनाएर हुँदैन। तर तपाईँको अहिलेसम्म चाहिँ यसको डिपिआर तयारी भएको छैन, अथवा हामीले यसलाई चाहिँ एउटा योजनाको रूपमा चाहिँ लान सकिरहेको अवस्था पनि छैन र एउटा समिति पनि गठन गर्न सकिएको छैन। भर्खर अहिले चाहिँ तपाईँको छलफलमा हामी सुरुवातमा छौँ। हामीसित तपाईँको कति पर्यटकहरू चाहिँ आउँछन् भन्ने तथ्याङ्क, त्यो तथ्याङ्क पनि हामीसित एभाइलेबल छैन। त्यो तथ्याङ्कहरू पनि राख्ने र अब चाहिँ एउटा मास्टर प्लान बनाएर यसलाई चाहिँ नि अगाडि बढाउनु पर्छ। सँगसँगै यसलाई मात्रै होइन, हामीसित भएका हाम्रो चाहिँ छिमेकी पालिकाहरू छन्, जस्तै रोङ भयो, माइजोगमाई भयो, सन्दकपुर भयो, इलाम भयो। पहिला यति एकापट्टिको क्षेत्र नम्बर 1 को पालिकाहरू समेत बसेर चाहिँ तपाईँको मास्टर प्लान बनाउँदाखेरि सूर्योदयको एउटा अनि तपाईँको चाहिँ अरूको एक एकवटा बनाउनु भन्दाखेरि समग्रमा चाहिँ एउटै बनाएर जाने हो कि भन्ने कुरोमा पनि हाम्रो छलफल चाहिँ चलिरहेको अवस्था छ र यसपालि पक्कै पनि त्यो बनिन्छ भन्ने कुरो म यहाँलाई भन्न चाहन्छु।
नगरपालिकाले 27 वर्षमा चाहिँ आफ्ना नगर क्षेत्रका सडकहरू चाहिँ कालोपत्र स्तरमा पुर्याउने भन्ने एउटा लक्ष्य लिएको छ, जसरी डिपिआर पनि गरेको छ। अहिले हामी त्यो लक्ष्यमा पुग्नको लागि हामी कसरी काम गर्दैछौँ र प्रगतिको अवस्था चाहिँ कस्तो छ?
अब यो के हो भने सूर्योदय नगरपालिकाकै आन्तरिक राजस्वले चाहिँ बनिने होइन, यो बनाउन सकिँदैन। तर तपाईँको सङ्घीय सरकार, प्रदेश सरकारले पनि यो पर्यटक क्षेत्र हो र यो आर्थिक क्रियाकलापको रूपमा यो चाहिँ प्रथम नगरपालिका हो र तपाईँको यहाँ चाहिँ कृषकहरू चाहिँ अल्छी छैनन्, उन्नत छन् भन्ने कुरो पनि सङ्घ र प्रदेशलाई प्रशस्त थाहा छ, प्रष्ट छ। त्यो भएको कारणले तपाईँको के हो त भन्दाखेरि यहाँको उत्पादनहरूलाई बजारीकरण गर्न सुविधा सम्पन्न होस् भन्नका लागि पनि तपाईँको चाहिँ नि बाटो बनाउनु पर्ने हुन्छ। त्यसको लागि नगरपालिकाहरूले डिपिआर तयारी गर्दै जाने, योजनाहरू निर्माण गर्दै जाने हो र तपाईँको सङ्घीय सरकारलाई हामीले चाहिँ नि तपाईँको वार्षिक रूपमा माग निवेदनहरू पठाउँदै गर्ने हो। वार्षिक रूपमा प्रदेश सरकारलाई माग निवेदन गर्दै जाने हो। माग निवेदन गरिसकेपछि सङ्घीय सरकारलाई प्रदेश सरकारले हामीलाई सहयोग गरिदियो भनेदेखि चाहिँ तपाईँको यो 27 वर्षमा कालो पत्रे नहुने भन्ने कुरै छैन। तर अहिले पनि हामीले तपाईँको हाम्रै आन्तरिक राजस्वले पनि तपाईँको के गरिरहेछौँ त भन्दाखेरि केही त हामीले पालिकामा कालोपत्रेहरू त गरेको छौँ नि, होइन? यो चाहिँ तपाईँको 27 वर्ष भनेको धेरै लामो समय पनि हो, तर हामीसित रहेको बाटो भनेको 256वटा बाटो हो, 260वटा मान्नुहोस्, 260वटा बाटोलाई कालोपत्रे चाहिँ गर्नु भनेको चान्चुने कुरो चाहिँ होइन। हेर्नु, 27 वर्षमा गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। नगरपालिकाकै चाहिँ तपाईँको राजस्व नगरपालिकाकै आर्थिक क्षेत्रबाट चाहिँ गर्न सकिन्छ जस्तो लाग्दैन, तर सङ्घ र तपाईँको प्रदेशले सहयोग गर्यो भने गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
पुँजीगत खर्च चाहिँ हामी नगरपालिकामा स्थानीय तहमा धेरैको हामीले पुँजीगत खर्च र चालु खर्चको पनि रिजल्टहरू विश्लेषण गर्दै गर्दा कुनै पनि नगरपालिका तथा गाउँपालिकाले चाहिँ पुरै बजेट खर्च गर्न सकेको छैन। तर एकातिर पैसा अभाव छ भन्ने, अर्कोतिर बजेट खर्च गर्न नसक्ने स्थिति। सूर्योदय नगरपालिकाको पनि 100% जति बजेट हो त्यो खर्च भएको छैन। यो के समस्या छ? हामीले अधिकार त तल ल्यायौँ, हामी आफै खर्च गर्न सक्छौँ भनेर, तर किन गर्न सकिरहेका छैनौँ?
अब सबभन्दा पहिला त खरिद ऐन 2063 परिवर्तन गर्नुपर्छ। यो तपाईँको चाहिँ नि यो हामीसित चुनौती भनेको कस्तो रहेछ भने 35 दिने सूचना निकाल्नु पर्ने, अनि तपाईँ निकालिसकेपछि त्यसको चाहिँ त्योभन्दा अगाडिको जुन बनाउनु पर्ने हुन्छ नि कागजातहरू प्राविधिक शाखाले, त्यो बनाउँदा 1 महिना लाग्ने, अनि तपाईँको खरिद ऐनले 35 दिने सूचना निकाल्यो, त्यहाँबाट चाहिँ तपाईँको सम्झौता गर्नुपर्ने, गर्दै गर्दै 2.5-3 महिना त्यसै बित्दो रहेछ, 2.5-3 महिना त्यसै बित्यो। अब त्यस पछाडि पनि सम्झौता भइसकेपछि ठेकेदार पनि अल्छी, ठेकेदार पनि त्यस्तै खालको हुँदो रहेछ, काम गर्नु अल्छी। अब कुन स्तरको ठेकेदार भन्ने त हामीलाई हुँदैन, हेर्नुहोस्, त्यो त हामीले भन्ने पनि हुँदैन, उसलाई लाइसेन्स प्राप्त हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो परेको हो। अब साँच्चै भन्नुपर्दा अहिले हाम्रो 85% तपाईँको चाहिँ हाम्रो तपाईँको यो चाहिँ तपाईँको पुँजीगत खर्च हाम्रो भएको छ। अब यो वर्षको चाहिँ हामीले 85 100 बनाउने भनेर कोसिस गरेका थियौँ, तर हामीलाई कहाँ चाहिँ हामी त्यो दुविधामा पऱ्यौँ भनेदेखि चाहिँ हामीलाई अप्ठ्यारो कहाँ पऱ्यो भनेदेखि हाम्रो चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत ठ्याक्कै सरुवा भइदियो। सरुवा भइसक्यो 3 महिना चाहिँ तपाईँको हामीले केही पनि गर्न पायौँ। नपाइसकेपछि चाहिँ तपाईँको हाम्रो अनि यो चाहिँ तपाईँको जुन जति पनि हाम्रो निर्माण कार्यहरू थियो अथवा पुँजीगत खर्चहरू चाहिँ हामीले चाहिँ सञ्चालन गर्नुपर्ने थियो, त्यसलाई चाहिँ अप्ठ्यारो परेर यो वर्ष चाहिँ भएको। हामी चाहिँ तपाईँको 100 त नभनौँ, तर 90 काटिसकेपछि 85 90 काटिसकेपछि 100 भन्ने चलन रहेछ, त्यो त हामी पुऱ्याउँछौँ।
स्थानीय तहमा जसरी बजेटहरू विनियोजन हुन्छ, एउटा चाहिँ स्थानीय स्तरको विशेषता अनुसार विनियोजन गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता पनि हो, अहिले यो संवैधानिक मान्यता पनि हो। तर हामीले जसरी कृषि र पशुपालनलाई बजेट विनियोजन गर्छौँ, तर त्यो चाहिँ परम्परागतै छ स्थानीय तहमा। र सूर्योदय नगरपालिकाको पनि किसान र कृषि क्षेत्रका मानिसहरूको जनगुनासो चाहिँ यहाँको उत्पादन चाहिँ कृषि र पशुपालन नै हो मुख्य आधार, तर त्यसमा चाहिँ बजेट कम भयो भन्ने गुनासो छ। किन चाहिँ हामीले बजेटलाई कृषि र पशुपालनको क्षेत्रमा वृद्धि गर्न सकेका छैनौँ?
विकास भन्ने कुरो चौतर्फी हुनुपर्छ भन्ने मलाई लाग्छ। अघि पनि मैले राखेँ, सामाजिक विकास क्षेत्रमा हामीले 47% बजेट विनियोजन गरेका छौँ। भौतिक पूर्वाधारमा तपाईँको त्यही 20-21% होला जस्तो लाग्छ। आर्थिक विकास क्षेत्रमा हाम्रो त्यही 20-25 क्षेत्रमा पर्छ, आर्थिक विकास क्षेत्रभित्र पर्छ यो। अब तपाईँको कस्तो छ भनेदेखि चाहिँ नि कृषि क्षेत्रमा हामीले तपाईँको बिउ बिजन मेसिनहरू सबै दिने गरेका छौँ। अघि मैले भने हामीसित दिने कति क्यापासिटी कति, हाम्रो क्षमता कति छ, त्यसलाई परिचालन गर्ने हो हामीले। त हामीसित थोरै पुँजी छ, थोरै पुँजीले तपाईँको सबै कार्यक्रमहरू गर्नुपर्ने हुन्छ होइन। अब त्यहाँ पनि तपाईँको हामीले नगरेका छैनौँ। तपाईँको त्यत्रो चाहिँ च्याप कटर मेसिन बाँडेका छौँ, चियाको चाहिँ मेसिन बाँडिदिएका छौँ, टिप्ने मेसिन बाँडिदिएका छौँ, टनेल बाँडेका छौँ होइन। त्यो टेलर के भन्छ, ट्र्याक्टर टेलर, सानो टेलर त्यो बाँडिदिएका छौँ। अनि तपाईँको बजेट विनियोजन कन्जुस्याइ छैन, कृषि क्षेत्रमा पनि विनियोजन छैन। बरु एउटा कुरो चाहिँ हो, त्यो चाहिँ के हो भनेदेखि हामीले कमसेकम पनि एउटा वाडालाई एउटा क्षेत्र घोषणा गरेर, एउटा उत्पादन क्षेत्र घोषणा गरेर गयौँ भनेदेखि त्यो सहज हुन्छ भन्ने कुरोमा चाहिँ मलाई चाहिँ लाग्छ। तर त्यो मेरो अधिकार क्षेत्रभित्र परेन, त्यो कारणले रोकिएको। मैले त्यही भन्नुपर्छ, हेर्नुहोस् अब खुलस्त भन्नुपर्छ, एउटा वडालाई एउटा क्षेत्रमा हामीले उत्पादन क्षेत्र बनाएर गयौँ भनेदेखि तपाईँको हामीलाई बजारीकरणको लागि पनि सुविधा हुन्छ, हामीलाई त्यस्तो अप्ठ्यारो पर्दैन। तर अहिलेसम्मको जुन बजेट विनियोजन छ त्यो चाहिँ तपाईँको मलाई के लाग्छ भनेदेखि चरालाई चारो छरेको जस्तो भन्ने बुझाएको छु मैले। तर काम नगरेको होइन, काम गरिएको छ, तर देखिने अवस्थामा चाहिँ छैन।
सूर्योदय नगरपालिकामा यो साना सिँचाइ कार्यक्रम पनि सञ्चालित छ, प्रदेश सरकार, सङ्घ सरकार र स्विस सरकार, स्थानीय तह। अब नगरपालिका क्षेत्रमा यो साना सिँचाइ कार्यक्रम उदाहरणीयको रूपमा पनि सञ्चालित भइरहेको छ। किसानहरू पनि खुसी नै देखिन्छन्। 20-25 वर्ष अगाडिदेखि बन्द भएका कुलाहरू अहिले पुनर्निर्माण भएर चाहिँ किसानहरूले लाभ लिइरहेको अवस्था छ। अब के यो कार्यक्रम अन्तिम चरणमा पनि छ मैले सुनेअनुसार। अब यो कार्यक्रम सञ्चालन सम्पन्न भइसके पछाडि सूर्योदय नगरपालिकामा सम्पूर्ण क्षेत्र सिँचाइको अवस्थामा पुगिने हो कि बाँकी रहन्छ?
होइन, यो तपाईँको अघि भने नि, यो हामीले उत्पादनलाई वृद्धि गर्ने हो भनेदेखि सबै क्षेत्रलाई हेर्नुपर्छ त, जहाँ उत्पादनशील क्षेत्रहरू छ त्यहाँ सबैमा पुर्याउने हो नि। यो साना सिँचाइ अहिले जुन ले गरिरहेछ, यसले सबै क्षेत्रमा पुगेको छ भन्ने त हुँदै होइन नि। हामीसित चाहिँ तपाईँको मुहानहरू कति छन् होइन, त्यो मुहानहरूलाई कसरी सञ्चालन गरेका छौँ भन्ने कुरो हामीसित सबैभन्दा पानीको स्रोत हेर्नुपर्ने हुन्छ। पानीको स्रोत नभए पनि विकल्प चाहिँ खोज्नुपर्छ भन्ने हो क्या हाम्रो उद्देश्य। अहिले हामीले चाहिँ भनौँ यो रेन वाटरलाई चाहिँ तपाईँ कसरी डिपोजिट गर्न सकिन्छ भन्ने कुरोमा पनि हामी लाग्नुपर्ने हुन्छ। अर्को लिफ्टिङ गरेर पनि हामी चाहिँ तपाईँको चाहिँ गर्न सक्ने हुन्छ। अर्को सञ्चितीकरण भनेको पानीलाई सञ्चितीकरण गरेर राखिदिने, रातिको पानीलाई सञ्चितीकरण गरेर राखेर भण्डारण गर्ने त्यो प्रणालीमा पनि हामी जानुपर्छ भन्नेमा छौँ। तर मलाई लाग्छ एसआइपीको प्रोजेक्टले मात्रै चाहिँ तपाईँको सबैलाई फुलफिल भयो भन्ने कुरो मेरो चाहिँ मान्यता होइन। अब यो प्रोजेक्ट गयो भने पनि हामी हाम्रो अनुरोध रहन्छ, यो चाहिँ अनुरोध रहन्छ तपाईँको स्विस सरकारलाई हामीलाई अलिक पुगेको छैन, हामीलाई दिनु पऱ्यो भन्छौँ, सङ्घीय सरकारलाई पनि भन्छौँ, प्रदेश सरकारलाई पनि भन्छौँ। अब सिँचाइको क्षेत्रमा हाम्रो नेपाल सरकारको पनि त छ नि त, कार्यालय त छ त होइन र, मन्त्रालय छ नि त होइन। भनेपछि त हामी त्यहाँबाट पनि त गर्न सक्छौँ, त्यहाँबाट पनि माग निवेदन गर्न सक्छौँ नि। र मैले चाहिँ यसलाई यो सिँचाइ जस्तो कुरोलाई हामी कृषिमा नेपाल कृषि प्रधान मुलुक, कृषिमा आत्मनिर्भर भयौँ र भयो भनेदेखि चाहिँ तपाईँको हामीले हाम्रो देशको आर्थिक क्रान्ति हुन्छ भन्ने मलाई लाग्दैन। र त्यसको लागि चाहिँ यो सिँचाइमा चाहिँ तपाईँको हामीले नगरपालिकाले पनि तपाईँको अहिले एसआइपीले छुट्याएको छ भनेदेखि यो प्रोजेक्ट गयो भने नगरपालिकाले आफ्नै आन्तरिक राजस्वबाट पनि पैसा छुट्याएर जानुपर्छ भन्ने मलाई लाग्छ।
र स्थानीय तहहरूले चाहिँ बजेट निर्माण गर्दै गर्दा धेरै स्थानीय तहहरूको घाटा बजेट निर्माण भएको देखिन्छ र पछि त्यसलाई चाहिँ समस्या नि जनप्रतिनिधिले जनतालाई आशा देखाउने, पछि त्यो घाटा बजेट चाहिँ अब काटिदिएपछि त्यसमा एउटा जनविद्रोह जस्तो पनि गाउँ गाउँमा सुनिन्छ। र सूर्योदय नगरपालिकाको पनि घाटा बजेट छ भन्ने मैले सूचना पाएको छु। यो घाटा बजेट निर्माण गरेर पछि किन कटौती गर्ने, यो समस्यामा चाहिँ जनप्रतिनिधि आफै किन झमेलामा पस्ने, योजना छ है भनेर देखाउने, पछि काटिएपछि त जनता जनआक्रोशमा जाने स्थिति छ, यसलाई सुरुमै मिलाउन सकिँदैन?
अब तपाईँको घाटा बजेट बनाए पनि त्यसको चाहिँ आउने ठाउँहरू चाहिँ निकासहरू चाहिँ कुन कुन हो भन्ने चाहिँ राख्नुपर्ने हुन्छ। नेपाल सरकारले पनि तपाईँको बजेट बनाउँदाखेरि तपाईँको जुन आउने ठाउँहरू हुन्छ, निकासहरू हुन्छ, त्यसलाई खोजेर राखेको हुन्छ र सूर्योदय नगरपालिकाले पनि हाम्रो मौजात रकमहरूलाई हेरेको हुन्छौँ। घाटा बजेट बनाउँदै गर्दाखेरि मौजात रकम हाम्रो कति हुन सक्छ अथवा हामी चाहिँ तपाईँको हाम्रो आन्तरिक राजस्वलाई वृद्धि गर्दा कति बढाएर जान सकिन्छ भन्ने कुरोमा हामी राख्छौँ। र केही चाहिँ तपाईँको मलाई के लाग्छ भनेदेखि यो घाटा बजेट हाम्रो चाहिँ हुँदै गर्दाखेरि वास्तवमा गर्नुपर्ने यथार्थ बजेट नै हो, यथार्थपूर्वक नै गर्नुपर्छ। तर जनआकाङ्क्षा चाहिँ के भनेदेखि तपाईँको जुन अघि मैले भने 5वटा विकास समितिहरू छन्, त्यो विकास समितिहरूबाट आएका योजनाहरू छनौट गर्दा गर्दाखेरि कति चाहिँ नराखी नहुने हुन्छ क्या, त्यस्तो अवस्था पनि रहन्छ। त्यो चाहिँ तपाईँको हाम्रो भनौँ बजेटले नभ्याए पनि यसलाई गर्न सकिन्छ कि भन्ने कुरोमा राख्नुपर्ने देखिन्छ। त्यो देख्दै गर्दाखेरि चाहिँ तपाईँको यसलाई परिपूर्ति गर्नका लागि चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि बिचमा गएर कतिवटा योजनाहरू चाहिँ तपाईँको त्यसरी नै चाहिँ तपाईँको गर्न नसक्ने एउटा परिस्थितिहरू पनि जन्मिन्छ। त्यो जन्मिएको कारणले मात्रै छोडिने हो, नभएदेखि तपाईँको चाहिँ अहिलेसम्म यो सूर्योदय नगरपालिकाको चाहिँ तपाईँको म आइकन जतिवटा चाहिँ बजेट विनियोजन गरेर चाहिँ योजनाहरू गएको हुन्छन्, त्यो योजनाहरू चाहिँ तपाईँको मलाई लाग्छ 100% त नभनौँ 90% चाहिँ नै तपाईँको योजनाहरू चाहिँ निर्माण भएका छन् भन्ने कुरो छ। र अब यो चाहिँ वास्तवमा यसलाई यो घाटा बजेट बनाउनुको सट्टा चाहिँ तपाईँको हामीले घाटा बजेट बनाउने तर कति पर्सेन्ट बनाउने भन्ने कुरोमा चाहिँ जानुपर्छ। मलाई लागेको चाहिँ होइन, कति पर्सेन्ट हाम्रो जुन कुल बजेटको कति पर्सेन्ट चाहिँ घाटा बजेट बनाएर जानु भन्ने कुरोमा जानुपर्छ। तर बनाउँदै गर्दाखेरि पनि यो बजेटलाई परिपूर्ति गर्नका लागि चाहिँ यो निकास खोज्नुपर्छ भन्ने कुरोमा चाहिँ जानुपर्छ भन्ने लाग्छ।
तीन तहको हाम्रो सङ्घीयताको अभ्यास छ र तीन तहको अभ्यास गर्दै गर्दाखेरि अधिकारका विषयमा छलफल हुने कुरा एउटा त भइहाल्यो, तर पछिल्लो समय प्रदेशका जनप्रतिनिधि स्थानीय तहका जनप्रतिनिधिहरू बीच नि बेमेल हुँदा कतिपय विकासका आयोजनाहरू कार्यान्वयन नभएको पनि पाइन्छ। र यसमा सूर्योदय नगरपालिकाले चाहिँ प्रदेशसभा सदस्य र सङ्घीय सांसदसँग विकास निर्माणको अवस्थामा कसरी छलफल गर्छ र कसरी त्यसलाई चाहिँ सङ्घ र प्रदेशबाट योजना मागको चाहिँ एउटा प्रक्रियामा जान्छ?
अब सबैभन्दा चाहिँ साह्रै महत्त्वपूर्ण कुरो उठाउनुभयो, सङ्घ र प्रदेशले जुन एउटा प्रणालीको विकास गर्नुपर्थ्यो त्यो प्रणालीको विकास चाहिँ पटक्कै भएन। मुखमा चाहिँ ल्याए, कागजी कुरोमा ल्याए, भनाइमा ल्याए। अब चाहिँ जति पनि तपाईँको विकास क्षेत्रहरू छन् अथवा विकास गर्नुपर्ने कुराहरू हुन्छन् त्यो चाहिँ पालिका स्तरबाट आएपछि मात्रै तपाईँको प्रदेश र सङ्घले त्यसलाई बजेट विनियोजन गर्ने भन्ने कुरोहरू छ नि, त्यो चाहिँ कागजी कुरो भनाइमा मात्रै सीमित रह्यो, सीमित चाहिँ त्यतिमा मात्रै रह्यो। अब यहाँलाई थाहा छ विकास गर्ने कहाँ हो त भन्दा समग्रमा देश भनेकै पालिकाहरू होइन र, पालिकाहरू त हो नि, 753वटा पालिकाहरू त हो नि होइन र, तिनै गर्ने होइन र, अरू ठाउँ छ र कहीँ छैन। जिल्ला भने नि त्यही हो, राष्ट्र भने नि त्यही हो, प्रदेश भने नि त्यही होइन, त्यही पालिकाहरू होइन र। अब भनेपछि तपाईँको त्यो पालिकाहरूले चाहिँ तपाईँको पठाएका योजनाहरू चाहिँ तपाईँको कटौती गरेर अनि तपाईँको सांसदलाई चाहिँ नि गोजीमा पैसा हालिदिएर अनि छरुवा बजेट चाहिँ नि बनाएर एउटा गाउँपालिकाले एउटा चाहिँ नगरपालिकाले बनाउने बजेट चाहिँ नि तपाईँको जस्तो 1 लाखको 2 लाखको बजेट बाँडेर यो देश विकास हुन्छ? यो देश त विकास त्यसरी त हुँदैन। कमसेकम पनि उहाँहरूले ल्याउनु भएको एउटा सिस्टम छ, त्यो सिस्टममा यति करोडदेखि यति करोड चाहिँ नि सम्मको सङ्घले गर्ने, प्रदेशले यति करोडदेखि यति करोडसम्मको मात्रै बजेट प्रदेशले गराउने र पालिकाले योदेखि यो गर्ने भनेर जुन प्रणालीको विकास गरिराख्नु भएको छ त्यसलाई चाहिँ कमसेकम सञ्चालन गर्नु पर्दैन र। त्यो गर्यो भने पो मैले अघि भने नि तपाईँको मधेसलाई पनि 1 लाख रुपियाँ, पहाडलाई पनि 1 लाख रुपियाँ अनि हिमाललाई पनि 1 लाख रुपियाँ दियो भने त्यो के उचित बजेट भएर भन्नुहोस् त? भएन नि। त्यसले विकास हुन सक्छ पहाडको हिमालको? हुँदैन नि। मधेसमा 1 करोड रुपियाँले धेरै काम गर्न सकिन्छ, मानिलिउँ 2-3 किलोमिटर बाटै बनाउन सकिन्छ होला, तर पहाडमा तपाईँको चाहिँ 1 करोडले के बनिन्छ? आधी किलोमिटर बाटो पनि बनिँदैन। हिमालय झन् कति बनिन्छ? बनिन्छ र? यस्ता कुरोहरूमा चाहिँ तपाईँको हाम्रो नेताहरूको सोच पुग्नु पर्यो क्या। त्यो भइदियो भनेदेखि तपाईँको यहाँ अधिकार क्षेत्रमा त अधिकार त तपाईँको कागज के अरे उमा छ, दस्तावेजमा छँदैछ नि। त्यो दस्तावेजमा भएका कुरोहरूलाई कसले उचाल्न सकिन्छ र? अब लडाइँ भनेको झगडा भनेको काहीँ केही होइन। तपाईँको यो बजेट विनियोजनको कुरोमा छरुवा बजेटहरू छ नि, सङ्घले पनि 5 लाखे 1 लाखे अनि आफ्नो मान्छेलाई दिने होइन, आफ्नो नजिकको मान्छेलाई दिने, प्रदेशले पनि आफ्नो मान्छेलाई नजिकको मान्छेलाई पार्टीलाई दिने, यस्तो प्रणाली हटाउनुपर्छ। सिस्टममा जानु पर्यो। मुलुक विकास गर्ने हो भनेदेखि सिस्टममा जानु पर्यो। कमसेकम गाउँपालिकाले त आफ्नो गाउँपालिकाभित्र आफ्नो यो विकास होस् भन्ने कुरो त पठाएको हुन्छ नि त, होइन? त्यहाँ त स्टेक होल्डरहरू सबै जनप्रतिनिधिहरू के अरे जम्मै पार्टीका चाहिँ तपाईँको चाहिँ साथीहरूसित बसेर बनाएको बजेट हुन्छ नि त्यो त, होइन? नीति कार्यक्रम त त्यो भइदियो भने चाहिँ तपाईँको यो झगडा हुँदैन भने जस्तो लाग्छ मलाई। त्यसो हुँदैन। अधिकारको क्षेत्रमा लडाइँ गर्नु आवश्यकतै छैन, ठाउँै छैन। त्यो चाहिँ स्थापित अधिकार क्षेत्रहरू चाहिँ त्योभित्र बसेर काम गर्ने हो।
हस् त, कार्यक्रम सन्देश संवादमा यहाँले आफ्नो समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि यो समय उपलब्ध गराउनु भयो। म तपाईँको यो संवादको लागि मलाई जुन अवसर र समय दिनुभयो त्यसको लागि चाहिँ लोकल सन्देश .com चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।